हस्, नमस्कार। प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकद्वारा आयोजित पेडागोजी बेस्ड आइसिटी तालिममा सहभागी सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आज तालिमको हामी 9औं दिनमा छौँ र यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकका अध्यक्ष आदरणीय श्री कृष्ण प्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमको अध्यक्षता गरेको जानकारी गराउँछु र कार्यक्रम अगाडि बढाउनको निम्ति आदरणीय लेखनाथ सरलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म लिसङ्गु पाखर गाउँपालिकाको अध्यक्ष श्री कमल नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, नमस्कार हजुर।
यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रबिधिमैत्री शिक्षक समाजका केन्द्रीय समितिका सचिव श्री हरिहर दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
यसै गरी अतिथिको आसन ग्रहणका लागि श्री अम्बिका कणेल प्रबिधिमैत्री शिक्षक समाज केन्द्रीय सचिवालय सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँलाई को-होस्ट दिनु होला, उहाँ म्युट हुनुहुन्छ।
भयो सर।
हजुर, धन्यवाद, नमस्कार। सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। मैले आसन ग्रहण गरेको जानकारी गराएँ। धन्यवाद, सुरु गर्नुहोस्।
हस्, धन्यवाद म्याडम। यसै गरी आजको अतिथि ग्रहण गरिदिन साथै सहजीकरण गर्नुहुने बुद्धिबहादुर खड्काज्यूलाई अतिथि ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लेखनाथ सर, सबैजनालाई नमस्कार।
यसै गरी यो हाम्रो कार्यक्रममा पाल्नुभएका केन्द्रीय पदाधिकारी एवं सदस्य सम्पूर्ण सदस्यज्यूहरूलाई म एकान्तवासबाटै सहज रूपमा आतिथ्यता ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण प्रदेश पदाधिकारी एवं जिल्ला पदाधिकारीज्यू र सदस्यज्यूहरूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, आजको सहजीकरण कार्यक्रम सरी म हिजो भएको जुन सहजीकरण कार्यक्रम थियो त्यसमा सहभागी मध्येबाट चाहिँ आफ्नो छोटो प्रतिक्रिया दिनको लागि चिरन सर मलाई सहजीकरण गरिदिनु भए सजिलो आभारी हुने थिएँ। दुईजना सर म्यामहरूबाट सहजीकरण हिजोको प्रस्तुति गरिदिनको लागि म अनुरोध गर्दछु र त्यसको लागि हामीले होमवर्क गरेको आधारमा आज छनौट गर्ने सल्लाह गरेका छौँ। त्यही अनुसार म सहभागीको नाम बताइदिनको लागि म चिरञ्जीवी नेपाल सरलाई अनुरोध गर्दछु।
ओके, हिजो हामीले चाहिँ हिजो र अस्ति हामीले पठाएको जुन असाइनमेन्टहरू थियो त्यसलाई हेर्दाखेरि हामीले केही सर्मिसहरूको प्रस्तुति राम्रो देखेका छौँ र आज चाहिँ हामीले चौतारा साँगाचोक गढी 10 को सुकुटेमा स्कुल, सुकुटे सेकेन्डरी स्कुलको अप्सरा म्यामको हामीले राम्रो प्रस्तुति पाएका थियौँ। अप्सरा म्याम हुनुहुन्छ कि आइपुग्नु भएको? उहाँ आइपुग्नु भएको रहेनछ। त्यसपछिबाट अर्को चाहिँ हाम्रो म यहाँ हेर्छु, हाम्रो हरिचन्द्र पौडेल सर, गुप्तेश्वरी आधारभूत विद्यालय सरको प्रेजेन्टेसन एकदमै राम्रो छ। सरले चाहिँ आफूले सिकेको कुरा आज सेयर गरिदिनु हुनका लागि हामीले आग्रह गऱ्यौँ। सरलाई मैले को-होस्ट उपलब्ध गराएको छु। हरिचन्द्र पौडेल सर। हरिचन्द्र सर।
हजुर सर, हजुर नमस्कार सरहरू। हजुर सर, म यहाँ मोबाइलबाट पो चलाइरहेको छु सर मेरो त।
ए हुन्छ सर, हुन्छ। हजुरले छोटोमा हिजोको थोरै विषयवस्तुलाई प्रस्तुत गरिदिनु भयो हुन्छ। हजुरले सिक्नुभयो 2 मिनटमा है सर।
ए हुन्छ सर, हुन्छ। अब यो स्क्रिनसट चाहिँ हुन सकेन सर आज।
सरले जुन असाइनमेन्ट पठाउनु भएको थियो त्यो तपाईँको मोबाइलमै खुल्छ सर, त्यहीबाट गर्नुभयो नि हुन्छ, त्यही सो गर्नुभयो हुन्छ।
मोबाइलबाट यो।
सरको मिलेन?
हरि सर,
उहाँको समस्या छ जस्तो छ सर।
ठिकै छ। हाम्रो यहाँ मिना नेउपाने म्यामले हात उठाउनु भएको थियो, उहाँले प्रेजेन्ट गर्न खोज्नु भएको हो कि एकचोटि? मिना नेउपाने म्याम,
सरले अनम्युट गरिदिनु भयो भने सहिलो होला सर। चिरन सर
मैले अनम्युट गरिसकेँ।
नमस्कार सर, सुनिन्छ सर?
सुनिएको छ म्याडम?
हजुर सुनिएको छ,
हस्,
हजुर, म मिना भण्डारी नेउपाने काठमाडौँबाट होइन। म एउटा बोर्डिङ प्राइभेट स्कुलमा काम गर्ने टिचर हो। अनि मैले यो एसटिएफटीको अरू पनि ट्रेनिङ लिएको थिएँ, तर यो सिन्धुपाल्चोकको चाहिँ अलिकति प्र्याक्टिकल बेस लाग्यो मलाई होइन, एकदमै राम्रो लाग्यो। म चाहिँ जिरो लेभलबाट सिक्दै थिएँ। स्क्रिन सेयरको अलाउ छ सर? स्क्रिन सेयर अलाउ छ?
छ म्याम, छ
Host disable participant screen sharing आइरहेको छ सर।
मैले दिएँ मिस, भइसक्यो।
ए म जिरो लेभलबाट सिक्दै गरेको सर, अहिले चाहिँ अलिकति क्लास वानतिर पुगेको छु कि जस्तो लाग्छ। कुनै मिस्टेक भयो भने हेरिदिनु होला। म सेयर गर्दैछु है त। मैले बनाएको यही नै हो, सरहरूलाई प्रेजेन्ट पनि गरिसकेको थिएँ उसमा गुगल क्लासरुममा। समृद्धि भएन नि, सेयर गरेर किन मुभ भएन? स्क्रिन सेयर भएन कि मेरो? ए विथ कम्प्युटर गर्नुपर्छ क्या हो?
सेयर भइरहेको छ म्याम, हामीले देखिरहेछौँ।
हजुर,
अब तपाईँले
सेयर देखिएको छ म्याम, देखिएको छ।
फ्रम बिगिनिङबाट सर गर्नुहोस् न।
आवाज अनि यस कम्प्युटर साउन्ड गर्नुपर्ने थियो कि साउन्ड आउँछ कि आउँदैन हेरौँ।
ठिकै छ, जे छ त्यो प्रेजेन्ट गर्नुहोस् न, अहिले केही भएन।
नेक्स्ट सर, भोइस आएन, साउन्ड आएन है एउटा मात्रै।
ठिक छ। त्यो कम्प्युटर साउन्ड सेयर गर्दा हुन्थ्यो म्याडम, हुन्छ। हजुरले छिटो गरिदिनु होला प्रस्तुति, भरे फेरि ढिलो हुन्छ हामीलाई।
हस् सर, म एकचोटि स्क्रिन सेयरमा कम्प्युटर र साउन्डमा जान्छु है त। सेयर विथ कम्प्युटर साउन्ड गर्छु। चल्दै चलेन, मुभै भएन, के भयो? ए।
Starting new lesson and its types. Triangle is a closed plane figure formed by three line segment, which you have learned from junior classes. This triangle can be classified into two ways, on the basis of angle and on the basis of sides. On the basis of triangle, or on the basis of angle, a triangle can be classified into On the basis of angle, the triangle can classify into three. They are acute angle triangle, right angle triangle, and obtuse angle triangle. A triangle whose all angles are smaller, less than 90 degrees, is known as acute angle triangle. Every triangle has three angles. In this acute angle triangle, all angles are smaller, less than 90 degrees. That's why it is an acute angle triangle. Right angle triangle, right angle means you know it is 90 degree. That's why right angle triangle has one angle is 90 degree. Similarly, obtuse angle triangle has one angle more than 90 degree. That's why it is an obtuse angle triangle.
Miss तपाईँको सकिएको हो?
Similarly, on the basis of sides, the triangle can be classified into three types: equilateral triangle, isosceles triangle, scalene triangle. Equilateral triangle means a triangle whose all sides are equal. Their length of each sides are equal. Whereas in isosceles triangle, only two sides are equal, one is different. Their length of two sides have the same value, whereas the third one is longer or shorter. And similarly, the third scalene triangle has none of the sides are equal. I mean, all length of all sides are different from each other. That
Thank you sir, thank you. जस्तो अलिकति ट्राई मात्रै है सर यो।
ए हस् हस्, धन्यवाद म्याम। यहाँ सर चिरन सर, त्यहाँ रुद्र प्रसाद शर्मा सरले ह्यान्ड रेज गर्नुभएको छ, उहाँले प्रस्तुति गर्न खोज्नु भएको कि एकतालि?
हजुर रुद्र सर, मैले हजुरलाई अनम्युट गरेको छु।
हजुर सर नमस्कार।
हजुर सर नमस्कार। सरले प्रेजेन्ट गर्नुभएको हो?
मैले हिजो त्यो कर्टेन र त्यो रेकर्डको लागि हाम्रो 10 मात्रै छ मसित, त्यो सकिएन। त्यो दुईवटा कुरो सोध्नलाई अलि अलि डिटेलमा बुझ, फेरि आज बुझाउन सकिन्छ कि अथवा यो 10मा हुँदै हुँदैन कि भन्न खोजेको सर।
यसलाई त्यसको बारेमा अहिले हाम्रो प्रेजेन्टर सरले बताउनु हुनेछ सर। हस्, त्यसको बारेमा
हस्।
लेखना सर, अब अगाडि बढौँ होला, अरू साथीहरू देखिनु भएको छैन।
ए हस् हस् हस्, धन्यवाद सर, धन्यवाद सर। म अब आजको हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई थप प्रेरणा र हौसला दिनुहुने लिसङ्गुपागर गाउँपालिकाका प्रमुख आदरणीय आजका प्रमुख अतिथि श्री कमल नेपालज्यूलाई छोटो शुभकामना मन्तव्यसहित हामीलाई थप मार्गदर्शन दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकद्वारा आयोजित यस तालिमका आदरणीय सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, यस तालिममा सहभागी आदरणीय सबै सर र म्यामहरू, सबैमा म लिसङ्खु पाखर गाउँपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। अब सरहरूले अत्यन्तै यो विषम परिस्थितिमा एउटा घरमै बसेर भए पनि अहिलेको प्रविधि, अहिलेको युग अनुसारको प्रविधिलाई अधिकतम उपयोग गर्ने उद्देश्यका साथ यो तालिम चलाउनु भएको रहेछ, प्रबिधिमैत्री तालिम चलाउनु भएको रहेछ। आज नवौँ दिनमा तालिममा सहभागी भइरहनु भएको रहेछ। मलाई लाग्छ यो अत्यन्तै एउटा उत्साहजनक र यो परिस्थितिमा पनि हामी शिक्षकहरू अहिलेको प्रविधिको युगमा, प्रविधिको जुगमा हामी एउटा सिकाइ र आफ्नो क्षमतालाई वृद्धि गर्छौँ भन्ने जुन उद्देश्यका साथ सरहरू सहभागी हुनुभएको छ, यसप्रति म आफू पनि अत्यन्तै खुसी भएको छु। सरहरूको यो उत्साह देख्दाखेरि अत्यन्तै गर्व लागेको छ। यस सन्दर्भमा सहभागी हुनुहुने सबै सरहरूलाई म हार्दिक बधाई, हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा अहिले हामी प्रविधिकै जुगमा छौँ, तर पनि हामी नेपालीहरू टेक्नोलोजी जो हामीले जति प्रयोग गर्न पर्थ्यो, जति सिक्न पर्थ्यो, जति हामीलाई टेक्नोलोजीमा व्यस्त बनाउनु पर्थ्यो, तर हामीले त्यो गरिरहेका छैनौँ र गरेका थिएनौँ पनि। अहिले जो कोरोना भाइरसले विश्व नै एउटा सङ्कट पारिरहेको अवस्थामा हामी नेपाल पनि यो लकडाउन भोगिरहेका छौँ, लकडाउनको परिस्थितिमा छौँ। यो परिस्थितिमा रहँदाखेरि हामीलाई अहिले महसुस भएको छ कि हामीलाई प्रविधिले, टेक्नोलोजीले यदि हाम्रा गाउँहरू, हाम्रा ठाउँहरू, हाम्रा टोलहरू, हाम्रा बस्तीहरूमा यो टेक्नोलोजी पुगिदिएको भए, प्रविधि पुगिदिएको भए मलाई लाग्छ अहिले विभिन्न मुलुकले आफ्नो घरमै बसेर विद्यार्थीहरूलाई अध्ययन गराउने काम गरिरहेको छ, महत्त्वपूर्ण तालिमहरू चलाइरहेको छ। तर हामी जो अलिकति अनलाइनसँग, इन्टरनेटसँग जोडिएका मान्छेहरूले सक्यौँ होला, तर हाम्रा सबै मान्छेहरूको बिचमा हामीले यसलाई पुर्याउन सकिरहेका छैनौँ। त्यसको मार मलाई लाग्छ हामी गाउँपालिकाहरूले भोगिरहेका छौँ, हाम्रा विद्यालयहरूले भोगिरहेको छ, हाम्रा बालबालिकाहरूले भोगिरहेको अवस्था छ। यस हिसाबले हेर्दा हामी टेक्नोलोजीमा पछाडि छौँ। तैपनि पछाडि भए पनि सरहरूले यो एउटा अवसरको रूपमा यो लकडाउनलाई प्रयोग गर्नुभएछ, यो अत्यन्तै खुसीको कुरा भयो। किनकि हामीमा यो ज्ञान थियो, हामीमा उत्साह थियो, हामीमा जाँगर थियो र सरहरू यहाँ सहभागी हुनुभयो। त्यस हिसाबले मलाई लाग्छ सर म्यामहरू यो समाजको अगुवा पनि हुनुहुन्छ, मार्गदर्शक पनि हुनुहुन्छ र सर म्यामहरूले गरेको मेहनत देख्दाखेरि मलाई लाग्छ यो समाजले हामीले पनि थप मेहनत गर्न जाँगर र उत्साह पैदा निश्चित नै गर्नेछ। म यो यहाँहरूको बिचमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीलाई थाहा छ हामी अहिले गाउँपालिकामा छौँ, हाम्रा बालबालिकाहरू अहिले घरमा बसिरहनु भएको छ। सरहरूलाई विद्यालयमा बोलाएर हामीले विद्यार्थीहरूलाई पढाउन सक्ने अवस्था छैन। सरहरू विद्यालय गएर पनि विद्यार्थी बोलाएर पढाउन सक्ने अवस्था छैन। कतिपय मान्छेले सर म्यामहरूलाई भन्ने गर्छन्, यो बेलामा सर म्यामहरूले चाहिँ घरमै बसेर तलब भत्ता खानु भएको छ भनेर मैले सुन्छु, ठाउँ ठाउँमा गाली गरिराख्नु भएको छ। तर पनि त्यो गालीको कुनै अर्थ र तुक छैन, किनकि हामी सबै मान्छेलाई बोलाएर एकै ठाउँ राखेर पढाउन सक्ने अवस्था छैनौँ। हामीसँग टेक्नोलोजी छैन, हामीसँग प्रविधि छैन। टेक्नोलोजी र प्रविधि भएदेखि कि त हामी यसै गरी यो तालिम जसरी चलाएका थियौँ यही किसिमबाट हामीले हाम्रा बालबालिकाहरूलाई शिक्षा दिन सक्थ्यौँ। हामीसँग त्यो घर घरसँग त्यो खालको पहुँच छैन, हाम्रो विद्यालयमा पनि त्यो खालको पहुँच छैन। त्यस हिसाबले हामीलाई एक खालको बाध्यता छ। हामीले विभिन्न विकल्पहरू उपयोग गरेका छौँ होला, रेडियो उपलब्धको विकल्प उपयोग गरेका छौँ, टेलिभिजनको विकल्प उपयोग गरेका छौँ, कतिपय अनलाइन सम्पर्क हुन सक्ने ठाउँमा अनलाइनको उपयोग गरेका होला, कतिपय फोन मार्फत सम्पर्क गरेका होला, कतिपय घर दैलो भेटघाटै गरेर पनि विद्यार्थीहरूको बिचमा कतिपय सम्पर्क भइरहेको होला। तर पनि त्यो प्रभावकारी उपलब्धि भने हामीसँग भइरहेको अवस्था छैन, प्रभावकारी बनाउन सकिरहेको अवस्था छैन। त्यो किनभने हामीसँग प्रविधि र टेक्नोलोजीको पर्याप्त विकास भइ नसकेको अथवा त्यसको विकास भइ नसकेको कारणले, यसमा व्यस्त भइ नसकेको कारणले हामीलाई त्यसलाई त्यो अध्ययन, विद्यार्थीको अध्ययनलाई अगाडि बढाउन सकिरहेका छैनौँ। यो मार हामीले खेपिरहेका छौँ। तर पनि सरहरूले यो परिस्थितिमा आफ्नो क्षमतालाई विकास गर्ने उद्देश्यले टेक्नोलोजीमा धेरै सरहरूलाई व्यस्त बनाउने उद्देश्यले यो तालिम आयोजना गर्नुभएको छ र यसलाई भोलि हाम्रा विद्यालयहरूमा, हाम्रा गाउँहरूमा, हाम्रो ठाउँमा हामीले काम गरेको स्थानहरूमा अधिकतम उपयोग गर्ने उद्देश्यका साथ नै सरहरूले यो काममा अगाडि बढ्नुभएको छ, यो तालिममा अगाडि बढ्नुभएको छ। त्यस हिसाबले यहाँहरूको तालिम, सर म्यामहरू सहभागी भएको तालिम अत्यन्तै सफल र उपलब्धिमूलक हुनेछ। यो समाजको निमित्त, देशको निमित्त र गाउँको निमित्त उपलब्धिमूलक हुनेछ। सरहरूको लागि मात्रै होइन, मैले यो कुरा निवेदन गर्न चाहन्छु र म धेरै कुरा भन्न चाहन्न। मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, म पनि यो टेक्नोलोजीसँग व्यस्त मान्छे होइन, म यसको बारेमा धेरै जानकार छैन। त्यस हिसाबले पनि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जानकार नभए पनि, व्यस्त नभए पनि अहिलेको युग टेक्नोलोजीको युग हो, प्रविधिको युग हो। हामीले अब यतातिर विश्व नै यसले टेक्नोलोजीले एउटै बनाइसक्यो, हामी फरक छैनौँ। एकै ठाउँ घरमा बसेर हामी विश्व अध्ययन गर्न सक्ने त्यो खालको अवस्थामा हामी छौँ, तर यसको उपयोग र प्रयोग अधिकतम गर्न सक्ने अवस्था हामी छैनौँ। त्यसकारण यस्ता तालिमहरूले यसलाई अधिकतम उपयोग गर्ने, अधिकतम प्रयोग गर्ने ठाउँमा हामीलाई पुर्याउनेछ र यो हामीले जति जे गरिरहेका छौँ यसलाई हामीले तल तलसम्म लिएर जाने, विद्यालय तहसम्म लिएर जाने र हामीले पनि के सोचिरहेका छौँ भने अब यो कोरोना भाइरस कोभिड-19 जति यो तन्किरहेको छ, लम्बिरहेको छ, भोलि शैक्षिक सत्र नै यो अन्त्य हुने हो कि, यही अवस्था अन्त्य हुने हो कि भन्ने खालको एक खालको त्यो खालको परिस्थिति पनि निर्माण हुँदै गइरहेको अवस्थामा टेक्नोलोजीलाई, नेट इन्टरनेटलाई हामीले हाम्रा विद्यालय र टोल बस्तीसम्म विस्तार गर्न सक्यौँ, यसले नयाँ अवसर सिर्जना गरिदिन पनि सक्छ। हामी त्यो दिशातिर पनि सोचिरहेका र छलफल गरिरहेका छौँ। सम्भावनाहरू छन् पनि र कतिपय चुनौतीहरू पनि छन्। यी चुनौतीहरूलाई सामना गर्दै हामी त्यो दिशातिर अगाडि बढ्नेछौँ। त्यो दिशातिर हामीले बहसलाई अगाडि बढाइरहेका छौँ। यो कुरा म सरहरूको बिचमा, म्याडमहरूको बिचमा निवेदन गर्न चाहन्छु र मैले धेरै भन्दिनँ, मैले अघि पनि भने म यो विषयमा धेरै जानकार मान्छे होइन। म खुसी छु किनकि मलाई पनि यो टेक्नोलोजी प्रविधिसँग सर म्यामहरूले जो जोडिदिनु भएको छ, हुन त अहिले भर्चुअल मिटिङ दिनानुदिन चलिरहेको अवस्था छ, तर पनि हामीले जानेर भन्दा पनि कतिपय आफै आफ्नो हिसाबले यसलाई सिक्ने प्रयत्नको रूपमा होइन, घरमै बसेर बाध्यताको प्रयोगको रूपमा हामीले यसलाई उपयोग गरिरहेका छौँ। त्यस हिसाबले यसलाई हामीलाई केही उपलब्धि पनि दिइरहेको छ, सिकाइ पनि सिकाइरहेको छ। त्यस हिसाबले यसलाई हामीले त्यही ढङ्गले उपयोग गर्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अन्तिममा यो अवसर प्रदान गर्नुभएकोमा सर यो आयोजक साथीहरूलाई, प्रविधि मैत्री समाजसँग आबद्ध आयोजक सरहरूलाई, म्यामहरूलाई सबैलाई म यस संस्थालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जो सिन्धुपाल्चोकमा यो गठन गरेर यसले एउटा नयाँ कामको थालनी गरेको छ। यसमा लिसङ्खु पाखर गाउँपालिका अत्यन्तै खुसी र गर्व व्यक्त गर्न चाहन्छ। सरहरूको यो उत्साह र हौसलालाई गाउँपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, यो विधि प्रविधि कतिपय हामीलाई सुरु सुरुमा गाह्रो होला, कठिन होला, तर हामीले यो प्र्याक्टिस हो, प्र्याक्टिकल कुरा हो। हामीले जति यसमा व्यस्त भयौँ यो निश्चित नै हामीले जान्नेछौँ, सिक्नेछौँ र यसमा मलाई लाग्छ प्र्याक्टिस गरिरहँदाखेरि, व्यस्त भइरहँदाखेरि कुनै खालको सुरु सुरुमा समस्या आयो नि त्यसपछि यो समस्याहरू आफै हल भएर जानेछन्। त्यस हिसाबले सरहरू उत्साहका साथ सहभागी हुनुहुनेछ। सुरु सुरुमा अप्ठ्यारो र कठिन भए पनि यसलाई मलाई लाग्छ सरहरूले कठिनकै बिचमा सहभागीबाट छोडेर भाग्ने होइन, अप्ठ्यारोबाट छोडेर भाग्ने होइन, यसबाट चाहिँ यी चुनौतीलाई सामना गरेर हामी एउटा राम्रो प्रविधिमा आफ्नो क्षमतालाई विकास गर्ने क्षमता यो तालिमबाट हासिल गर्नुहुनेछ। म त्यो अपेक्षा राख्न चाहन्छु र गाउँपालिकाको तर्फबाट हामी यसलाई विकास गर्नको निमित्त, यो प्रविधिलाई विकास गर्नको निमित्त हाम्रो तहबाट पनि हामीले भूमिका निर्वाह गर्नेछौँ। यो प्रतिबद्धता म सर म्यामहरूको बिचमा, यो संस्थाको बिचमा राख्न चाहन्छु र यहाँहरूको आवश्यक पर्दाखेरि यो संस्थाको आवश्यक सहयोग पनि लिने म प्रतिबद्धता राख्दै यो तालिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो आजको सेसनमा म पनि सँगै सहभागी हुने प्रतिबद्धता पनि व्यक्त गर्दै मेरा थोरै भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, हामीलाई यहाँको शुभेच्छाको लागि हार्दिक आभार व्यक्त गर्दछौँ र प्रविधि र समयले साथ दिँदासम्म म रहन्छु भन्नुभएको छ, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र म कार्यक्रममा ढिला नगरिकन म यो आजको हाउस रुल सम्बन्धमा बताइदिनको लागि म प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकका उपाध्यक्ष सरिता म्यामलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद लेखनाथ सर। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकको महिला उपाध्यक्ष सरिता काफ्लेको तर्फबाट रात्रिकालीन नमस्कार। हुन त भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने हरेक दिन हामीले यहाँहरूलाई रिक्वेस्ट गर्दै आइरहेका पनि छौँ र यहाँहरू विद्वत वर्ग हुनुहुन्छ, यहाँहरूले बुझ्नुहुन्छ, गरिराख्नु भएको पनि छ। तर पनि मैले थोरै केही कुराहरू यहाँ कतिपय सर म्यामहरूको अझै पनि असहज बसाइ यस्तो अवस्था हामीले देखिरहेको भएर भन्नै पर्ने भयो। हजुरहरूले आफ्नो माइक्रोफोन म्युट गरेर बस्नुपर्ने हुन्छ। हुन त होस्ट सरले नै गरिदिइराख्नु भएको हुन्छ, तर कुनै बेला अन भइरहँदा हजुरहरूका घरभित्रका हल्लाहरू, त्यहाँका गफहरू चाहिँ यहाँ कार्यक्रममा आइरहने हुन्छ। त्यसकारण आफ्नो माइक्रोफोन म्युट छ अनम्युट छ यो चाहिँ हजुरहरू एकदमै अलर्ट भएर बस्नुपर्ने हुन्छ। त्यसै गरी भिडियोको कुरा गरिरहँदा भिडियो त अन गर्नै पर्ने हो, तर के हुँदो रहेछ भने कतिपय सर म्यामहरू चाहिँ मेरै घरमा बसेको त हो नि, राति सुत्ने बेला हो भन्ने हिसाबले अलिकति ड्रेसअप चाहिँ असहज खालको ड्रेसअप यहाँ एक दुईजनाको देखिन्छ। सकेसम्म हजुरहरू फर्मल ड्रेसअपमा आएर भिडियो अनै गरेर काम गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने अझै धेरै हामी आभारी हुने थियौँ। र अरू कुराहरू त अब खासै केही छैन सर, यहाँले बुझ्नुहुन्छ। हामीले यहाँहरूलाई अझ धेरै सक्रिय बनाउनको लागि भनेर गुगल क्लासरुममा पनि हामी खटिरहेका छौँ। त्यसकारण कोही छुट्नुभएका सर म्यामहरू हुनुहुन्छ भने हजुर गुगल क्लासरुममा जोइन हुन सक्नुहुन्छ, म कोड च्याट बक्समा राखिदिन्छु। तर दुःखको कुरा के भयो भने हामी यसरी खटिरहेका छौँ, हजुरलाई युट्युब लिङ्क त्यहाँ राखिदिएका छौँ, होमवर्कहरू राखिदिएका छौँ। होमवर्क भनेर हजुरलाई होमवर्क गराउने हिसाबले त होइन, तर अझै धेरै सक्रिय बनाउने हिसाबले र हजुरहरूका विद्यालयमा भोलि बालबालिकासम्म यो कुरा पुगोस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ। तर 10% पनि सर म्यामहरूले त्यहाँनिर यसो भित्र छिरेर हेर्ने पनि गर्नुभएको रहन्छ कि जस्तो देखिएको छ हरेक दिनको यहाँ हेर्दाखेरि। त्यहाँ चाहिँ हजुर गुगल क्लासरुममा अझ धेरै सक्रिय भइदिनु होला, किनभने हजुरहरूलाई पनि सिक्ने अवसर छ र हामीले पनि काम गरे दुःख गरे अनुसारको एउटा खुसी हौसला हामीलाई पनि मिल्थ्यो। र भिडियोको कुरा गरिरहँदा धेरै कमेन्ट आउने भनेकै यही भिडियोमा छ, त्यसकारण हजुरहरूले चाहिँ फर्मल ड्रेसअपमा उपस्थित भइदिनु होला र भिडियो अन गर्नुहुन्छ भने फर्मल ड्रेसअपमा आउनुहोस्, होइन भने भिडियो अफ गर्नुहुँदा हुन्छ। र धेरै पटक रिक्वेस्ट गरिसकेपछि पनि हजुरहरूका असहज बसाइ र असहज अवस्था, अब कतिपय त सुतेर नै त्यस्तो खालको अब यहाँ हामीले देखिरहेका छौँ, युट्युबमा त्यस्ता भिडियोहरू पनि त्यस्ता हजुरका फोटोहरू गइरहेका छौँ। हामीले रिक्वेस्ट गर्दा गर्दै पनि हजुरले मान्नु भएन, त्यस्ता खालका भिडियोहरू यहाँ देखिरह्यो भने चाहिँ हामी हजुरहरूलाई कार्यक्रमबाट रिमुभ गराउन बाध्य हुनेछौँ। यति नै हो सर, धन्यवाद।
हस्, धन्यवाद मिस। हामी अघिल्लो दिनको होमवर्कको आधारमा भोलिपल्ट सहभागीहरूमध्येबाट दुईजनालाई प्रस्तुति गर्न लाउनेछौँ र हजुरहरू तयारी अवस्थामा रहनको लागि मैले अनुरोध गरेँ। र आज यो कार्यक्रम समापन पश्चात समीक्षाका लागि दुईजना सहभागीहरूले, एकजना सर र एकजना म्यामले हामीलाई च्याट बक्समा आफ्नो नाम स्वेच्छाले दिनुभयो भने हामीलाई सजिलो पनि हुनेछ र कार्यक्रम पनि छिटो हुनेछ र त्यसको लागि म अनुरोध गर्दछु। र भोलिको हाम्रो कार्यक्रम काठमाडौँ विश्वविद्यालयबाट चाहिँ प्राध्यापक डाक्टर बासु सुवेदी सरले लिनुहुनेछ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब ढिला नगरिकन म आजको कार्यक्रम पावर पोइन्टको कार्यक्रम पावर पोइन्टको अन्तिम क्लास आज सहजीकरण गरिदिनको लागि म चितवनका अध्यक्ष आदरणीय बुद्धि सरलाई हार्दिक अनुरोध गर्दै म यो स्क्रिन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय बुद्धि सर।
धन्यवाद लेखनाथ सर। सम्पूर्ण सर म्यामहरूमा नमस्कार गर्दै मैले आजको सेसन सुरुवात गर्दछु। हामी प्रविधिका माध्यमबाट कक्षा सुरुवात गर्दैछौँ। प्रविधिका माध्यमबाट हामी सिक्दैछौँ। त्यसैले सम्बोधन र आसन ग्रहणका माध्यमबाट कार्यक्रमलाई भद्दा बनाउनु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसैले मैले सम्बोधन बिना नै मेरो सेसन सुरुवात गर्न चाहेँ। हिजो मैले यहाँहरूसँग यी माथिका विषयवस्तुहरूमा छलफल गरेँ। पक्कै पनि तपाईँहरूले होमवर्क पनि पाउनुभयो र होमवर्कबाट पनि तपाईँहरूले अभ्यास गर्नुभयो र जो जो सर म्यामहरूले अभ्यास गर्नुभयो, होमवर्क बुझाउनुभयो, तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र जसले चाहेर पनि भ्याउनु भएन तपाईँहरूलाई पनि धन्यवाद छ। जसले भ्याउनु पनि भएन, चाहनु भएन, उहाँहरूलाई पनि धन्यवाद छ। आज मैले सकेसम्म तपाईँहरूलाई यी बाँकी रहेका ब्ल्याक कलरमा रहेका यी कन्टेन्टमा रहेर छलफल गर्नेछु। पक्कै पनि यी विषयवस्तुहरू आजै भ्याउन सक्ने विषयवस्तुहरू होइनन्। मैले हिजो पनि भनेको थिएँ, मेरो उद्देश्य तपाईँहरूलाई पर्फेक्ट बनाउने होइन, तपाईँहरूलाई यसप्रति भोक जगाउने हो। त्यसैले म सकेसम्म भोक जगाउने गरी यी सबै विषयवस्तुहरूलाई जोड्नेछु। पहिलो कन्टेन्ट रहेको छ मेकिङ ग्लोइङ स्टार, दोस्रो making video of PowerPoint slide, making 3D button, interactive PowerPoint quiz र मेकिङ इबुक। यो मध्ये म सबैभन्दा पहिला यो मेकिङ ग्लोइङ स्टारका बारेमा सुरुवात गर्दछु। हेर्नुहोस् त, यहाँ एउटा स्टार छ। यो स्टारको कतै म यसको उपादेयता के, यसको कहाँ उपयोग हुन्छ भनेर तपाईँहरूले सोध्नुभयो भने म भन्न सक्दिनँ, किनकि यसको प्रयोग जहाँ पनि हुनसक्छ, आवश्यकता अनुसार हामी जहाँ पनि गर्न सक्छौँ। त्यसैले कुनै एउटा उद्देश्यका लागि, कुनै एउटा प्रयोजनका लागि यसलाई बनाइएको होइन। मात्र यसको उद्देश्य के हो भने, मेरो उद्देश्य के हो भने पावर पोइन्ट भनेको यस्तो प्रकारको प्रेजेन्टेसन प्रोग्राम हो जसलाई हामीले प्रयोग गर्न सक्यौँ भने नहुने कुरा केही पनि छैन भनेर मात्र एउटा एक्जाम्पल तपाईँहरूलाई मैले देखाउन खोजेको। म यसलाई डिस्प्ले गर्छु। ल हेर्नुहोस् त, यो स्टार, ग्लोइङ स्टार भनेको मैले यो आफैले नामाकरण गरेको, यो कहीँबाट चाहिँ यो भेरिफाइड नेम होइन, यस्तो प्रकारको स्टार भनेको छ। कतिपय सर म्यामहरूलाई यो हेर्दै गर्दा लाग्न सक्छ, ओहो यस्तो स्टार कसरी बनाउने हो जस्तो लाग्छ। यो धेरै बेरको कुरा छैन, 2 मिनटमै बन्छ। त्यसैले हामीले पावर पोइन्टमा सर्च गर्न सक्नुपर्छ, खोज्न सक्नुपर्छ र प्र्याक्टिकल्ली हेर्न सक्नुपर्छ। यस्तै प्रकारका थुप्रै थुप्रै काम गर्न सकिन्छ। मैले यसलाई सानो र ठुलो गरेर एउटा सानो साइजमा पनि राखेको छु, दुईटा साइजमा। म यो ग्लोइङ स्टार बनाएर म तपाईँहरूलाई देखाउँछु। एकदम सरल छ, यसलाई तपाईँले ठुलो नसम्झनुहोस्, सजिलै बन्छ। त्यसैले यस्तो प्रकारको स्टार तपाईँहरूले भोलि चाहिँ अनिवार्य रूपमा यो स्टार चाहिँ बनाउनुहोस्। आयोजक टिमले होमवर्क देला वा नदेला होइन, तपाईँहरूलाई एउटा होमवर्क आउँछ, त्यो होमवर्कको लिस्टमा यो स्टार आउला वा नआउला, तर तपाईँहरूलाई मेरो तर्फबाट यो होमवर्क, मेरो भोलि सेसन नभए पनि म सहभागी हुन्छु र तपाईँहरूले यो स्टार देखाउनु हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। ओके, अब मैले यसलाई कपी गरेर पहिला मैले यहाँ हेर्नुहोस् त, मैले यसलाई तपाईँलाई देखाउँछु। जम्मा यसमा पार्ट, तिनवटा पार्ट छन्, एउटा पार्ट, दुईटा पार्ट, तिनवटा पार्ट छ। हेर्नुहोस् है, यो तिनवटा पार्टबाट यो स्टार बनेको हो। अब यो तिनवटा पार्टमै कसरी हामीले सुरुवात गर्ने त ल हेर्नुहोस्। मैले यो खाली स्लाइडमा लिएर गएँ तपाईँहरूलाई। यो तिनवटा पार्टमध्ये एउटा देख्नुभएको थियो सर्कल थियो, एउटा सर्कल बनाउनुहोस्। सर्कल बनाउने भन्ने बित्तिकै तपाईँले सेप्सलाई सम्झनुहोस्। सेप्स कहाँ हुन्छ? इन्सर्टमा हुन्छ, इन्सर्ट। त्यसैले इन्सर्ट ट्याबको इमेज ग्रुपभित्र, सरी इलस्ट्रेसन ग्रुपभित्र सेप्स भन्ने अप्सन छ। यो सेप्स भन्ने भित्र यो ओभल भन्ने एउटा सेप छ, यसलाई क्लिक गर्नुहोस् र यो ओभललाई सिफ्ट की होल्ड गरेर यसलाई ड्र गर्नुहोस्। यसरी ड्र गर्नुहोस्। जत्रो सेप भए पनि हुन्छ, मात्रै सिफ्ट की किन थिचेको भने, सिफ्ट कीलाई किन होल्ड गरेको भने यो सेपलाई हामीले रेगुलर बनाउन खोजेको। यदि हामीले सिफ्ट की थिचेनौँ भने, सिफ्ट कीलाई होल्ड गरेनौँ भने यो ओभल इरेगुलर बन्न सक्छ। यस्तो हेर्नुहोस् त, यस्तो हुनसक्छ। तर सिफ्ट थिच्ने बित्तिकै यो रेगुलर हुन्छ। त्यसैले रेगुलर बनाउनका लागि सिफ्ट कीलाई होल्ड गरेर यो सर्कललाई ड्र गर्नुहोस् है। र यो अघि तपाईँले देख्नुभएको थियो एउटा सर्कल, यहाँ रेड कलरको थियो होइन। यो त जुनसुकै कलरमा गर्दा पनि हुन्छ, रेडमा गर्दा अलि आकर्षक हुन्छ भनेर मैले रेड बनाएको। अब यसलाई रेड कलर बनाइदिनुहोस् है, यसलाई रेड कलर बनाइदिनुहोस्। यसलाई रेड कलर बनाउनका लागि हामीले यस्तो सेपको फिलमा जानुपर्ने हुन्छ, फिल कलरमा जानुपर्ने हुन्छ। फर्मेटमा जानुहोस्, पहिला यो सेपलाई सिलेक्ट गर्नुहोस्, फर्मेटमा जानुहोस्, यहाँ सेप फिल छ। झुकिनुहुन्छ है तपाईँहरू कहिले काहीँ चाहिँ, हेर्नुहोस् त यो फर्मेटको लेफ्ट साइडमा पनि यहाँ फिल देख्नुहुन्छ, अगाडि सेप पढ्नुहुन्न। यो फर्मेटको पनि दायाँपट्टि हेर्नुहोस् त, यहाँ फिल देख्नुहुन्छ, टेक्स्ट पढ्नुहुन्न। अनि टेक्स्टको काम गर्ने बेलामा झुकिएर तपाईँहरू यता सेपतिर जानुहुन्छ, अनि सेपको काम गर्ने बेलामा झुकेर तपाईँहरू यता टेक्स्ट फिलमा जानुहुन्छ। त्यसैले सम्झनुहोस्, सेपको काम गर्न तपाईँ लेफ्टमा जानुपर्छ, टेक्स्टको काम गर्न तपाईँ राइटमा जानुपर्छ। यो कुरा सम्झिनुहोस् है। अब यो सेप फिलमा गइसकेपछि हेर्नुहोस् त, यो सेप फिलमा गइसकेपछि हेर्नुहोस् यहाँ यस्तो प्रकारको कलरहरू, कुनै पनि कलर हामीले भर्न सक्छौँ, फिल गर्न सक्छौँ। त्यसमध्ये हामीले रेड कलर सेलेक्ट गर्ने भनेर मैले भनेको छु। रेड कलरलाई सेलेक्ट गर्नुहोस्। ओके, एउटा पिक्चर बनिसक्यो। हेर्नुहोस्, यसमा भएको यो तिनवटा पार्टमध्ये एउटा पार्ट बनिसक्यो, यो रेड बन्यो। अब यो दुईटा पार्ट छ, हेर्नुहोस् त, यो दुईटा पार्ट छ। यो दुईटा तपाईँलाई हेर्दा दुईटा फरक फरक लाग्यो र यो दुईटै फिगर एउटै फिगर हो, एउटै सेप हो, मात्र यसको कलरलाई चेन्ज गरेको। अब बनाउने कसरी हेर्नुहोस् है। यसको लागि तपाईँले यही सेपमै जाने, हेर्नुहोस्, यही सेपमै जानुहोस्। सेपमा गइसकेपछि तलपट्टि जानुहोस् त, यहाँ स्टार्स एन्ड ब्यानर्स भन्ने छ, हेर्नुहोस् है, स्टार्स एन्ड ब्यानर्स भन्ने छ। हो, यसमध्ये यहाँ तल स्टारमा भएको हेर्नुहोस् त, 8, 10, 12, 16, 14, 32 छ। यो जति धेरैवटा एङ्गल भएको तपाईँले लिनुहुन्छ त्यति नै राम्रो देखिन्छ। त्यसैले यो 32 वटा एङ्गल भएको यो स्टार लिनुहोस् र यसलाई पनि तपाईँले सिफ्ट की होल्ड गरेर ड्र गर्नुहोस्, किनकि यसलाई रेगुलर बनाउनु पर्ने हुन्छ। सिफ्ट की क्लिक गरेर होल्ड गर्नुहोस्। ल हेर्नुहोस्, यस्तो प्रकारको एउटा स्टार बन्यो। यो स्टारलाई अब तपाईँले हेर्नुहोस् त, यहाँनिर एउटा सानो पहेँलो बटन छ, यो पहेँलो बटनले यसरी तानिदिनुहोस् त, यसरी तानिदिनुहोस्। ल हेर्नुहोस्, तानिदिनुहोस्, यस्तो प्रकारको बन्यो। ल हेर्नुहोस्, यो एउटा निलो स्टार बन्यो। हेर्नुहोस् है, निलो निलो पार्ट बन्यो। यहाँ हेर्नु त कतिवटा पार्ट थियो, एउटा, दुईटा, तिनवटा। त्यसमध्ये मैले यो निलो पार्ट पनि बनाइदिएँ। ल हेर्नुहोस् है, निलो पार्ट पनि बनिसक्यो। दोस्रो निलो पार्ट पनि बन्यो। अब अर्को रेड, सरी येल्लो छ हैन, अर्को येल्लो छ। हो, यो येल्लोका लागि तपाईँले अर्को बनाउनु पर्दैन, यसैलाई के गर्नुहोस्, कन्ट्रोल डी, यसलाई सेलेक्ट गरेर कन्ट्रोल डी गरिदिनुहोस् है। त्यसलाई भनिन्छ डुप्लिकेट गर्ने होइन। तपाईँलाई कन्ट्रोल डी भन्ने तपाईँलाई याद आएन भने कन्ट्रोल सी र कन्ट्रोल भी गरिदिनुहोस्। पहिला कन्ट्रोल सी, त्यसपछि कन्ट्रोल भी गरिदिनुहोस्। यस्तो सर्टकट कीहरू तपाईँहरूले भनेको बेलामा सम्झेर टिपोट गर्नुहोस् है। सर्टकट कीहरू बिर्सिन्छ। हामीले कम्प्युटरको काम जति सक्दो धेरै सर्टकट कीमा गर्यो त्यति धेरै राम्रो। कम्प्युटरमा काम किन गरेको, छिटो गर्न र राम्रो गर्न। यदि हामीले ढिलोका उपायहरू खोज्यौँ भने कम्प्युटरमा काम गर्नुको कुनै अर्थ छैन। त्यसैले छिटोको उपाय खोज्नुपर्छ। छिटो उपाय भनेकै सर्टकट की हो, सम्झनुहोस् है। यसलाई डुप्लिकेट गर्नलाई कन्ट्रोल डी, कपी पेस्ट गर्नलाई कन्ट्रोल सी र कन्ट्रोल भी। अब यो मध्ये एउटा निलो छ, एउटालाई पहेँलो बनाइदिनुहोस्, जुनलाई बनाए पनि हुन्छ। मैले अब यसको हेर्नुहोस् है, यसको कलरलाई मैले यो यसलाई मैले सिलेक्ट गरेँ, फर्मेटमा गएँ र यसको आउटलाइन कलर छ नि, यो आउटलाइन कलरलाई तपाईँले अब येल्लो बनाइदिनुहोस्। ल हेर्नुहोस्, येल्लो बनाउने बित्तिकै त्यहाँ हेर्नुहोस् त कति राम्रो देखिसकेको छ। येल्लो बनाइदिनुहोस्। ल हेर्नुहोस् है, यसरी यो तिनवटा पार्ट भन्नु, हेर्नुहोस् है, तिनवटा पार्ट भन्नु। अब यो तिनवटा पार्ट मध्ये यो पार्ट हेर्नुहोस् त, योभन्दा ठुलो छ कि सानो छ, एकपटक नाप्नुहोस्। अलिकति ठुलो रहेछ, त्यसैले यो दुईटा त बराबर छ। यो दुईटा बराबर भएको हुनाले यो पहेँलोलाई अलिकति ठुलो बनाइदिनुहोस्, सजिलो हुन्छ। ल हेर्नुहोस्, ठिक छ, अब ठिक छ। ल हेर्नुहोस् है, ठिक छ। अब के गर्नुहोस् भने यो दुईटालाई एनिमेसन दिनुपर्छ। अब तपाईँले एनिमेसन मैले एकपटक यहाँ राखेर हेर्छु, हेर्नुहोस् है, यसरी। ल हेर्नुहोस् कति राम्रो देखिसक्यो। फेरि यसलाई मैले यहाँ ल राखेर ल हेर्नुहोस् कति राम्रो देखिसक्यो। ल हेर्नुहोस् है। अब यसका लागि तपाईँले यो दुईटालाई खप्टाउँदा हेर्नुहोस् त, त्यो ठ्याक्कै पहेँलो खप्टियो नि, हरायो नि कहिलेकाहीँ यसरी खप्टियो। त्यसैले अलिकति के गर्नुहोस् भने यो दुईटा मध्ये एउटालाई थोरै टर्निङ गरिदिनुहोस्। जस्तो मानौ के गर्नुहोस् भने यसलाई थोरै यसरी यहाँबाट यहाँनिर यो घुमाउन मिल्ने हेर्नुहोस् त, यसलाई चाहिँ रोटेट गर्न मिल्ने यहाँ एउटा बटन छ, त्यो बटनमा लिएर जानुहोस् त माउस, यस्तो रोटेट बन्छ है। बाहिर लानुहोस् एरो हुन्छ, यो यता लिएर जानुहोस् यस्तो प्लस आयो, तर यो बाहिर यो रोटेट भएको ठाउँमा लिएर जानुहोस् त यस्तो रोटेट भयो। त्यहाँ क्लिक गरेर होल्ड गरेर अलिकति घुमाइदिनुहोस् त, अलिकति घुमाइदिनुहोस्, अलिकति हो, अलिकति घुमाएर यो दुईटा खप्टाएर हेर्नुहोस् त क्रस हुन्छ कि हुँदैन। खप्टाएर हेर्नलाई एउटा सजिलो उपाय हेर्नुहोस् है, त्यत्तिकै लगाएर खप्टाउँदाखेरि मिल्दैन। यो दुईटालाई ठ्याक्कै परस्परमा खप्टाएर हेर्ने तरिका भनेको यो दुईटालाई सेलेक्ट गर्नुहोस्, यो फर्मेटमा जानुहोस्, फर्मेटबाट अलाइनमा जानुहोस्, अलाइनमा गएर एकपटक सेन्टर गरिदिनुहोस् र यो अलाइनमा गएर एकपटक मिडल गरिदिनुहोस्। यो अब बराबर अवस्थामा पुगेको छ। अब यो ठ्याक्क यो पहेँलो र निलो चाहिँ सेन्टरमा हुने गरी एउटालाई घुमाइदिनुहोस् है, एउटालाई सेलेक्ट गरेर एउटालाई घुमाइदिनुहोस्, पहेँलो र निलो सेन्टरमा होस्। ल हेर्नुहोस् ल, सेन्टर भइसक्यो। ल अब यसरी यो दुईटालाई हामीले सेलेक्ट गरेका छौँ। फेरि एकपटक ट्राई गर्नुहोस्, यसरी अलाइन सेन्टर अलाइन मिडल गरिदिनुहोस्। अब यति भएपछि अब यो दुईटामा हाम्रो एनिमेसनको मात्रै काम बाँकी रह्यो। अब यो दुईटालाई हामीले एनिमेसन, कुन एनिमेसन दिने भने स्पिन एनिमेसन, सम्झिनुहोस् है, स्पिन एनिमेसन। अब यो पिक्चरलाई सेलेक्ट गर्नुहोस्, एनिमेसनमा जानुहोस्, एनिमेसनमा गएर स्पिन एनिमेसन खोज्नुहोस् त कहाँ छ स्पिन एनिमेसन, स्पिन कता छ तपाईँहरूले देख्नुभयो भने भन्नुहोस् है। ल हेर्नुहोस्, इम्फेसिसको स्पिन छ, हेर्नुहोस्, स्पिन गरिदिनुहोस्। ल ल हेर्नुहोस्, घुम्यो, यो घुम्यो। अब यो कतापट्टि घुम्यो, क्लकवाइज घुम्यो। यो इफेक्ट अप्सनमा जानुहोस् त, सेलेक्ट गर्नुहोस्, इफेक्ट अप्सनमा जानुहोस्, यो क्लकवाइज छ। अब यो क्लकवाइज घुमिसकेपछि यसलाई के गर्नुहोस् भने यतापट्टि हेर्नुहोस् त, मैले हिजो ट्रान्जिसनमा पनि कुराकानी गरेको थिएँ, यो अन क्लिकलाई विथ प्रिभियस बनाइदिनुहोस्, यसलाई विथ प्रिभियस, बुझ्नुहोस् है, अहिलेसम्म मैले गरेको सम्झिनुहोस् है। यसलाई यो पिक्चरलाई यो सेपलाई स्पिन एनिमेसन लगाइयो। अब यसलाई विथ प्रिभियस गरिदिनुहोस्, यहाँ स्टार्टमा गएर विथ प्रिभियस गरिदिनुहोस्। अब यो ड्युरेसन सर्ट होइन, अलिकति लामो बनाएर हेर्नलाई के धेरै बेरसम्म हेर्नका लागि यो टाइम बढाइदिनुहोस्, ड्युरेसन बढाइदिनुहोस्।
ल अलिकति बढाइदिनुहोस् है, धेरै धेरै पर्दैन। त्यसै गरी अब यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई पनि स्पिन भन्ने एनिमेसन दिनुहोस्, स्पिन भन्ने एनिमेसन दिनुहोस्। तर अब फरक के भने एनिमेसनमा अघि यसलाई हामीले क्लकवाइज एनिमेसन गऱ्यौँ, स्पिन गऱ्यौँ। अब यसलाई चाहिँ के गर्नुहोस् भने काउन्टर क्लकवाइज उल्टो अब घुमाइदिनु पऱ्यो यसलाई, काउन्टर क्लकवाइज गरिदिनुहोस् है, काउन्टर क्लकवाइज गरिदिनुहोस्। यसको जति ड्युरेसन थियो हेर्नुहोस् है, यसको ड्युरेसन कति थियो 2.25 थियो भने यसको पनि 2.25 गरिदिनुहोस्। होइन भने अझै हेर्न मन लाग्यो भने यसलाई पनि 3 बनाइदिनुहोस्, यसलाई पनि 3 बनाइदिनुहोस्, अलिक धेरै बेरसम्म हेरौँ, 3 सेकेन्ड खर्च गरौँ यसको लागि। यसलाई पनि विथ प्रिभियस छ, यसलाई पनि विथ प्रिभियस बनाइदिनुहोस्, विथ प्रिभियस गरिदिनुहोस्। ल अब यति गरिसकेपछि एनिमेसनको काम पनि सक्यो। हेर्नुहोस् है, यो दुईटालाई हामीले गरेको एनिमेसन दुइटैको स्पिन एनिमेसन, स्पिनमा एउटालाई क्लकवाइज गऱ्यौँ, एउटालाई काउन्टर क्लकवाइज गऱ्यौँ, यो दुईटालाई विथ प्रिभियस गऱ्यौँ, यो दुइटैको ड्युरेसन 3 सेकेन्ड बनायौँ। ल अब यो तिनटै पिक्चरलाई सेलेक्ट गर्नुहोस्, तिनटै पिक्चरलाई सेलेक्ट गरेर फर्मेटमा जानुहोस्, फर्मेटमा गएर यो अलाइनमा जानुहोस्, अलाइनमा गएर एकपटक सेन्टर गरिदिनुहोस्, अलाइन सेन्टर, र फेरि यो अलाइनमा गएर एकपटक तपाईँले अलाइन मिडल गरिदिनुहोस्। यो पिक्चर एकदम सेन्टरमा भएको छ। ओके, अब यो स्लाइड ठिक छ, यसलाई स्लाइड सो गर्नुहोस्, घुम्न थाल्यो हेर्नुहोस्, फेरि हेर्नुहोस् है।
बुद्धि सर,
हजुर,
एक अलि छिटो नै भयो सर भन्नुभएको छ यहाँ। अब बेसिक लर्नरहरू पनि हुनुहुन्छ, त्यही भएर फर्स्टबाट नै हजुरले अलिक स्लोमा एकचोटि फेरि रिपिट गर्नुपर्ने भयो सर।
ओके ओके ओके, हस्, thank you. मैले यो सबै डिलिट गरिदिएँ। हेर्नुहोस् त, यसको तिनवटा पार्ट छ है। यो स्टारमा अहिले हामीले बनाएको ग्लो स्टारको तिनवटा पार्ट छ। यो तिनवटा पार्ट मध्ये एउटा पार्ट रेड पार्ट छ, एउटा ब्लू पार्ट छ, एउटा येल्लो पार्ट छ। यसरी सम्झनुहोस्। सबैभन्दा पहिले यो रेड पार्ट बनाउनु पर्यो। रेड पार्ट बनाउनका लागि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर हेर्नुहोस् त, यहाँ यो इलस्ट्रेसन भन्ने ग्रुप छ। यो इलस्ट्रेसन ग्रुपको सेप्समा जानुहोस्। सेप्समा गएर यो ओभल भन्ने स्याप लिएर आउनुहोस् है। ओभल भन्ने स्याप, यो ओभल भन्ने स्याप यहाँ कुनै पनि सेपलाई सेलेक्ट गरिसकेपछि र यो माउसलाई तपाईँले स्लाइड माथि ल्याइसकेपछि स्लाइड यो माउसको एरो प्लसमा चेन्ज हुन्छ। अब यसलाई ड्र्याग गर्नुहोस्। यत्तिकै ड्र्याग गर्दा यो रेगुलर हुँदैन, त्यसैले सिफ्ट की होल्ड गरिदिनुहोस् त, यो रेगुलर हुन्छ, रेगुलर हुन्छ। यसलाई यसरी अलिकति यत्रो साइज भएपछि ठिक हुन्छ भन्ने लागेपछि यसलाई छोडिदिनुहोस् तपाईँले है। यसलाई यति गरिसकेपछि छोडिदिनुहोस् यसलाई। यसरी एउटा बनाउनु। र यो कस्तो थियो त, रेड थियो, त्यसैले यसलाई फिल गर्नु पर्यो। वरिपरि यो भरि रेड थियो, त्यो रेड हुनुको अर्थ के हो त भन्दा यसलाई फिल गर्ने हो है। फिल गर्नका लागि यो सेपलाई सिलेक्ट गर्नुहोस्, फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि मैले एकदमै जोड दिएर अघि भनेको थिएँ, यहाँ दुईटा फिल छ हेर्नुहोस् त, एउटा सेप फिल छ, एउटा टेक्स्ट फिल छ। यहाँ हामी प्रायः जसो केमा झुकिन्छौँ भने यो फिल गर्दा सेपको गर्ने बेलामा टेक्स्ट फिलतिर जान्छ हाम्रो हात कहिलेकाहीँ झुकिएर, कहिलेकाहीँ हाम्रो चाहिँ टेक्स्ट फिलको बारेमा काम गर्दा चाहिँ सेप फिलतिर जान्छ। त्यसैले सम्झनुहोस्, लेफ्ट साइडतिर जहिले पनि सेपको फिल, पिक्चर भए पिक्चरको फिल भने राइट साइडतिर टेक्स्ट फिल। अहिले हामीले काम गर्नुपर्ने यो सेपको लेफ्ट साइडमा सेप फिल। यो सेप फिलमा गएर हामीले सेप फिल भनेको कलर फिल गर्ने हो। त्यसको लागि चाहिँ रेड कलर अहिले फिल गर्नुपर्ने, हामीले रेड गरिदिनुहोस् ल, सकियो, एउटाको काम सकियो यति रेड कलर फिल गर्ने। अब यसमा हामीले कुनै एनिमेसन केही गर्नु पर्दैन है। अब त्यसै गरी हेर्नुहोस् त, यहाँ अर्को पार्ट थियो, यो अर्को पार्ट थियो, यो ल हेर्नुहोस्, यो अर्को पार्ट यस्तो प्रकारको स्टार कसरी बन्यो त ल हेर्नुहोस् है, यस्तो प्रकारको स्टार कसरी बन्यो हेर्नुहोस्। यो स्टार बनाएको कसरी भने हेर्नुहोस्, फेरि त्यही अघिकै इन्सर्टमा जाने, त्यही सेपमा जाने, सेपमा गएर तलपट्टि हेर्नुहोस् त, यहाँ स्टार्स एन्ड ब्यानर्स भन्ने छ। यो स्टार्स एन्ड ब्यानर्समा यो विभिन्न स्टार्स छन्, विभिन्न ब्यानर्स छन्, त्यसमध्ये एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा स्टार छन्। यो स्टारको एङ्गल फरक फरक छ, हेर्नुहोस् त, त्यहाँ लेखिएकै छ 8, 10, 12, 16, 24, 32, सबैभन्दा बढी। अथवा ठिक छ, तपाईँले 32 को भन्दा मलाई 24 नै गर्छु भन्दा नि केही फरक पर्दैन, मैले ल 24 नै ल्याएँ, ल हेर्नुहोस् है, 24 नै ल्याएँ। अब त्यो सेपमा क्लिक गरिसकेपछि यो माउसको सेप चाहिँ प्लसमा चेन्ज हुन्छ, भन्ने कुरा मैले पटक पटक भनेको छु। यसलाई यसरी तान्नुहोस्, ड्र्याग गर्नुहोस्। अब यसलाई रेगुलर बनाउनका लागि सिफ्ट की होल्ड गर्नुहोस् यसरी। ल हेर्नुहोस् यसरी, ल एउटा स्टार भयो। अब यहाँसम्म त पक्कै तपाईँहरूले सक्नुहुन्छ है।
Sir, excuse मी,
हजुर,
पर्पल कलरको ब्याकग्राउन्ड कसरी ल्याउनु भयो भन्दै हुनुहुन्छ अनि स्पिन र एन्टी क्लक कताबाट ल्याउने सर भन्दै हुनुहुन्छ।
ओके ओके, thank you. अब यो रेड कलर हेर्नुहोस् त, यो पर्पल भनेकै यो रेड भन्नुभएको होला जस्तो लाग्यो मलाई। यो चाहिँ यहाँ फर्मेटमा यो पिक्चरलाई हेर्नुहोस् है, कुनै पनि सेपलाई तपाईँले सेलेक्ट गर्नु भएन, माउस बाहिर क्लिक गर्नुभयो भने यो फर्मेट हराउँछ। यहाँ हेर्नुहोस् त, यहाँ यो जति पनि ट्याबहरू छ नि, यो ट्याबहरू यहाँ भए जस्तो सबै ट्याब हामीलाई आवश्यक परेको सबै ट्याब यहाँ एक्टिभ छैन। जस्तो विशेष गरी यहाँ एक्टिभ नहुने ट्याब भनेको फर्मेट, फर्मेट र कहिलेकाहीँ डिजाइन पनि, अर्को नयाँ डिजाइन नयाँ फर्मेट पनि आउँछ, दुईटा कहिलेकाहीँ दुईटा फर्मेट पनि हुन्छ। हो, फर्मेट भन्ने ट्याब चाहिँ यहाँ एक्टिभ छैन। यो सेपलाई क्लिक गरेपछि फर्मेट आउँछ, ल हेर्नुहोस्। सेपलाई बाहिर क्लिक गरिदिनुहोस् फेरि फर्मेट हराउँछ, फेरि क्लिक गर्नुहोस् फर्मेट आउँछ, फेरि बाहिर क्लिक गर्नुहोस्। त्यसैले फर्मेट कहिलेकाहीँ तपाईँलाई त्यो हराउँछ, त्यही भएर तपाईँले कहाँबाट गरेको भनेर देख्नुहुन्न है। त्यसैले यो फर्मेट आउने भनेको कहिले त भन्दा यसलाई सेलेक्ट गरेको बेलामा, यसलाई सेलेक्ट गरिसकेपछि फर्मेट आयो। यो फर्मेटको लेफ्ट साइडमा हेर्नुहोस्, त्यहाँ सेप फिल भन्ने छ। सेप फिल, सेप फिलमा गइसकेपछि यो सेप फिल भनेको चाहिँ कलर फिल गर्ने भनेको, यो कलर फिलको यो रेड कलर छ नि, यहाँनिर हेर्नुहोस् त रेड कलर छ। यदि यो रेड कलर तपाईँको यहाँ देखिएन, ल मानौ तपाईँको यहाँ रेड कलर देखिएन भने मर फिल कलर्समा जानुहोस्। मर फिल कलरमा गइसकेपछि हेर्नुहोस् यस्तो प्रकारको एउटा कलरको टुल बक्स आउँछ। यो कलरको टुल बक्समा हेर्नुहोस् त यहाँ भेराइटी, यहाँ जतिवटा बटन छ त्यतिवटा कलर हो। यहाँ हेर्नुहोस् त सानो सानो बटन छ, यो जतिवटा बटन छ त्यतिवटा कलर हो। त्यसमध्ये सबभन्दा रेड कुन छ त्यो छान्नुहोस्। यो सबैभन्दा रेड हो कि होइन भनेर यसको प्रिभ्यू यहाँ देखाएको हुन्छ। हेर्नुहोस् यहाँ करेन्ट भनेको यो तलको चाहिँ अहिलेको कलर, माथिको कलर न्यू। जस्तो अब हेर्नुहोस् है तलको करेन्ट छ, अहिले मैले ल मानौँ ग्रिन सेलेक्ट गरेँ भने ल हेर्नुहोस् त्यहाँ न्यू कलर ग्रिन भयो। त्यसैले तपाईँले यहाँ जुन बटन क्लिक गर्नुहुन्छ त्यो कलर माथि देखाउँछ। अब यो रेडको सट्टा तपाईँले यो अर्को कलर राख्छु भन्दा नि हुन्छ। मैले अहिले रेड नै सेलेक्ट गरिराखेको छु। हेर्नुहोस् एउटा यो, अर्को कस्टमबाट पनि कलर सेलेक्ट गर्न मिल्छ हेर्नुहोस् होइन। यो स्ट्यान्डर्डबाट मैले देखाएँ, कस्टममा गएर हेर्नुहोस् त यहाँ यस्तो प्रकारको एउटा टेबल छ, यहाँनिर एउटा यस्तो खालको हेर्नुहोस् त यो बटन छ। यो बटनलाई तपाईँले चेन्ज गर्दै जानुभयो भने यहाँको प्रिभ्यू हेर्दै जानु त यो प्रिभ्यू कलर चेन्ज हुँदै जान्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी चेन्ज हुँदै जान्छ त्यहाँ। यसरी तपाईँ यो सबभन्दा रेडमा जानुहोस्। यो रेडमा गइसकेपछि यो रेडलाई पनि फेरि यो एरिया यतापट्टि एउटा चाहिँ पिल्लर छ हेर्नुहोस् त, यो पिल्लरको साइडमा एउटा बटन छ। यो बटनलाई तपाईँले तलमाथि सारेर त्यो कलरको गाढापन र फिकापन है, लाइट अर डार्क बनाउन सक्नुहुन्छ। यसरी चेन्ज गर्न सक्नुहुन्छ। यदि त्यहाँ देखिएन भने भनेको है मैले सेप फिलमा गएर यहाँ यदि रेड कलर देखिएन भने त्यसो गर्न सक्नुहुन्छ भनेको। यहीँ देखियो भने त त्यहाँभित्र गएर किन दुःख गर्नु। ओके, मैले यहाँ रेड कलर गर्दैछु, यो फिल भयो। एउटा फिल कलरको कुरा, अर्को के भन्नुभएको थियो अरे म्याम?
हजुर सर, अर्को चाहिँ स्पिन र एन्टी क्लक।
स्पिन, अर्को स्पिनको कुरा। ओके ल अब हेर्नुहोस् त, यो स्टारलाई तपाईँले हेरि यहाँ एउटा येल्लो बटन हुन्छ। यस्तो खालको येल्लो बटन सबैमा हुँदैन है, जसको चाहिँ एङ्गलहरू मिलाउन मिल्ने हुन्छ, जसको स्लोप मिलाउन मिल्ने हुन्छ, त्यो स्लोप मिलाउन मिल्ने, एङ्गल मिलाउन खोज्ने पिक्चरहरूमा मात्रै यस्तो खालको चाहिँ एउटा पहेँलो बटन हुन्छ। यो तल तान्दिनै जानुहोस् त, ल हेर्नु यस्तो हुँदै गयो, ल हेर्नुहोस् यसरी तानिदिएँ मैले, यो बटन यस्तो बन्यो, ल हेर्नुहोस् है। अब यो एउटा निलो बटन भयो, ए निलो भयो है। अब यसलाई यहाँ त पहेँलो छ नि त, यो यस्तै पहेँलो बनाउनु पऱ्यो भने यसलाई सेलेक्ट गर्नुहोस्। अघि जसरी यहाँ फिल कलरमा गएर रेड हाल्नुभयो नि, यसलाई पनि सेलेक्ट गर्नुहोस्। यही फर्मेटको फिलमा होइन कि तलको सेप आउटलाइन, फिल भनेको भित्र भर्ने, आउटलाइन भनेको लाइन लाइन। जस्तो मानौ न यसको पनि तपाईँले आउटलाइनको कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँ ब्लू छ हेर्नुहोस् है, ब्लू छ, त्यसलाई येल्लो गरिदिनुहोस्, ल हेर्नु येल्लो हुन्छ है। यहाँबाट तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, ल हेर्नुहोस् त्यहाँ देखिएको छ। तपाईँले त्यो मसिनो भएर नदेखेको, यदि त्यो आउटलाइनको चाहिँ वेट बढाइदिनु भयो भने प्रष्ट देख्नुहुन्छ, ल हेर्नुहोस् वेट बढाएपछि, यो वेट बढाइदियो भने त्यो नराम्रो हुनसक्छ, त्यसैले मैले यो वेट कम नै राखेको। ओके, अब यसमा पनि तपाईँले के गर्नु पर्यो भने यो सेप आउटलाइनमा गएर यसको कलर चेन्ज गरिदिनुहोस्। यहाँ पहेँलो छ नि होइन, पहेँलो राखिदिनुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त यो माथिको र यताको उस त्यस्तै भएन त, पहेँलो बनाइदिनुहोस्। अब यो कत्रो योभन्दा ठुलो सानो के भयो यस्तो ट्राई गरेर हेर्नुहोस्, ठिकै छ, ठिकै छ है। ल यो पहेँलो जस्तै भयो है, यो पहेँलो जस्तै भयो। ल यसलाई डिलिट गरिदिनुहोस् है, यो ठुलोलाई मैले उताबाट ल्याएकोलाई डिलिट गरिदिएँ। ल यो एउटा बन्यो। अब अर्को हेर्नुहोस् त, अर्को कस्तो थियो, यो निलो थियो। यो निलो कसरी बनाउने? अघि मैले यो निलो बनाउने कुरामा त तपाईँ चिन्ता मान्नै पर्दैन, किनकि निलो त अघि सुरुमै बनिसकेको थियो नि त। मैले कलर चेन्ज गरिदिएँ। यसैलाई तपाईँले अब डुप्लिकेट गरिदिनुहोस्। डुप्लिकेट गर्ने तरिका यस्तै अर्को बनाउने तरिका मैले तपाईँलाई दुईटा बताएँ है। एउटा कन्ट्रोल डी गरेर डुप्लिकेट बनाउनुहोस्, कन्ट्रोल डी गरेर, वा यसलाई के गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, यसलाई कन्ट्रोल सी गर्नुहोस् र कन्ट्रोल भी गर्नुहोस् है। यो दुईटा तरिकाले जुन तरिकाले गर्नुभयो नि हुन्छ। बनाउनुहोस्। अघि नै यो कलर चेन्ज गरिदिएको भएर अब तपाईँको त्यो अघिकै कलरमा जानुहोस् त, फर्मेटमा गएर फिल कलरमा गएर फेरि यो कलरमा थियो, यो कलर वा यो कलर, जुन कलर गरे पनि हुन्छ। अघि पहेँलो कलर थियो, सरी मैले फिल कलरमा हेरेँ, लाइन कलरमा, आउटलाइन कलरमा गएर तपाईँले यो कलर राखिदिनुहोस् त। ल हेर्नुहोस् त, ल यो कलर, यो कलर, कुन कलर तपाईँलाई राम्रो लाग्छ त्यही कलर राखिदिनुहोस् ल। दुईवटा उस जस्तै भयो नि यो र यो। अब यसलाई हटाइदिनुहोस्, मैले उताको यो सेम्पल मात्र देखाएको। ल हेर्नुहोस्, यसरी दुईवटा स्टार बन्यो, अर्थात् तिनवटा पार्ट बनायौँ हामीले। यसका लागि आवश्यक परेको तिनवटा पार्ट हामीले बनाइसक्यौँ। अब यो तिनवटा पार्ट मध्ये यसलाई कुनै एनिमेसन दिनु पर्दैन, यो दुईटालाई एनिमेसन दिनुपर्छ। दुईटैलाई स्पिन एनिमेसन दिने हो, तर एउटालाई हेर्नुहोस् त, एउटालाई काउन्टर, एउटालाई क्लकवाइज, एउटालाई एन्टी क्लकवाइज वा काउन्टर क्लकवाइज भनिन्छ। सेलेक्ट गर्नुहोस्। एनिमेसन त्यो घुम्ने भनेको स्पिन भनेको चाहिँ एनिमेसनबाट हो। एनिमेसनमा जानुहोस्, एनिमेसनमा गएर स्पिन भन्ने इम्फेसिज ग्रुपभित्र, इम्फेसिज भन्ने ग्रुपभित्र स्पिन भन्ने एनिमेसन छ। स्पिनमा क्लिक गरिदिनुहोस् त, यो घुम्छ ल हेर्नुहोस् है। अब यसलाई यो घुम्ने समयलाई यो यहाँ जम्मा 2 सेकेन्ड छ नि, यसलाई अलि बढी बनाइदिनुहोस् ल। यसलाई सबभन्दा बढी बढाएर 59 सेकेन्डसम्म बनाउन मिल्छ, त्योभन्दा बढी बढाउन मिल्दैन है। ल 59 सेकेन्डै बनाइदिनुहोस् यसलाई, किनकि जति धेरै बेर घुम्यो त्यति नै धेरै राम्रो देखिन्छ। ल यसलाई 59 सेकेन्ड बनाइदियो। अब यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई पनि सेलेक्ट गर्नुहोस्, सरी। अब यसलाई हेर्नुहोस् त, एउटा एनिमेसन स्पिन दिइयो, त्यसपछि यो ड्युरेसनलाई 59 सेकेन्ड गराइयो। अब यो अन क्लिकलाई विथ प्रिभियस बनाइदिनुहोस् है, विथ प्रिभियस बनाइदिनुहोस्। तिनवटा कुरा सम्झनुहोस् है, एनिमेसन, स्पिन एनिमेसन, स्पिन एनिमेसनको यहाँ क्लकवाइज यो पहिलो पटक गर्दा क्लकवाइज नै हुन्छ, ठिक छ। त्यसपछि हेर्नुहोस् त यहाँ 59 सेकेन्ड छ होइन, त्यसपछि विथ प्रिभियस छ। यो 59 सेकेन्डलाई तपाईँले अलिकति घटाइदिनु भए पनि हुन्छ, अहिले स्लो जस्तो देखायो। ओके, 40 सेकेन्ड। अब त्यसै गरी यसलाई अब तपाईँले यसलाई पनि स्पिन भन्ने चाहिँ एनिमेसन दिनुहोस्, एनिमेसनमा गएर स्पिन भन्ने एनिमेसन दिनुहोस्। अब यो एनिमेसन दिइसकेपछि यसलाई चाहिँ काउन्टर क्लकवाइज गरिदिनुहोस्, काउन्टर क्लकवाइज। यो अन क्लिकलाई विथ प्रिभियस गरिदिनुहोस् र यो ड्युरेसनलाई 40 सेकेन्ड बनाइदिनुहोस्। यो 40 सेकेन्डलाई यसरी बढाइराख्नु पर्दैन, तपाईँले यसलाई भित्रपट्टि सेलेक्ट गरेर 40 टाइप गर्दै पनि भइहाल्छ। हेर्नुहोस् है, यसरी एकैचोटि पनि हुन्छ। ल काम सबै सकिएको छ। हेर्नुहोस् जम्मा के के गरियो, एउटालाई स्पिन एनिमेसन, इफेक्ट अप्सनमा गएर clockwise with previous 40 minute 40 second, यसलाई spin counter clockwise 40 second with previous. एकदम स्लो भइरहेछ। ओके, अब यो तिनटै सेलेक्ट गर्नुहोस् त, तिनटै सेलेक्ट गर्नुहोस्, फर्मेटमा जानुहोस्, अलाइनमा जानुहोस्, सेन्टर गरिदिनुहोस्, एकपटक यही अलाइनमा मिडल गरिदिनुहोस्, यो सबै सेन्टरमा आयो हेर्नुहोस्। अब यहाँ यसमा एउटा यो अलिकति घुमाइदिनु पर्ने हुन्छ, हेर्नुहोस् है, यो अलिकति घुमाइदिनुहोस्, त्यसले गर्दा अलिकति राम्रो देखिन्छ। हुँदै नहुने त होइन, हुन्छ। ओके, ल अब यसलाई तपाईँले स्लाइड सो गर्नुहोस् त। ल ल हेर्नुहोस् त, ग्लोइङ स्टार बन्यो। ल हेर्नुहोस् यसरी ग्लोइङ स्टार। अब मलाई चाहिँ साह्रै मनपर्छ, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन हजुरहरूको मनको कुरा है यो चाहिँ। ओके, thank you. मैले यो ग्लोइङ स्टारको काम सकेँ है त। ग्लोइङ स्टार यसरी ग्लोइङ स्टार बन्छ। यो ग्लोइङ स्टार नामाकरण मैले गरेको हुँ। यसको नाम तपाईँले आफ्नो छुट्टै राख्न सक्नुहुनेछ। अब प्र्याक्टिस गर्नुहोस् र भोलिको होमवर्कमा तपाईँले जसरी पनि लिएर आउनुहोस्। अब यो ग्लोइङ स्टारको कन्टेन्ट सकिएको छ। अब अर्को हेर्नुहोस् त, यो सकिएको छ। अब अर्को छ making video of PowerPoint.
Buddhi sir, excuse me, मैले फेरि रोकेँ है सर।
हजुर हजुर,
अर्कोमा जानुभन्दा अगाडि अलिकति दुई तिनवटा क्वेसन राख्नुभएको छ। सेलेक्ट गरेपछि के गर्ने भन्दै हुनुहुन्छ, अनि तिनवटालाई कसरी सेलेक्ट गर्ने एकैपटक फेरि भनिदिनु भन्नु।
ए ल ओके। सेलेक्ट गरिसकेपछि भनेको कति बेलाको सेलेक्ट हो, मैले त्यो प्रश्नको उत्तर चाहिँ दिन सकिनँ। मल्टी सेलेक्ट कसरी गर्ने भने हेर्नुहोस् है, तपाईँले यो माउसले गएर क्लिक गर्नुहोस्, सिङ्गल सिङ्गल हुन्छ। जब तपाईँ मल्टी सेलेक्ट गर्न चाहनुहुन्छ नि, तपाईँले सिफ्ट की होल्ड गर्नुहोस्, अनि त्यसपछि फेरि अर्को पिक्चरमा गएर क्लिक गर्नुहोस्, फेरि अर्को पिक्चरमा गएर क्लिक गर्नुहोस्, अरू छ भने थुप्रै जतिवटा छ त्यतिमा क्लिक गर्नुहोस्। यसरी मल्टी सेलेक्ट हुन्छ। एउटा तरिका। मैले मल्टी सेलेक्टको पनि मैले तरिका अब तपाईँले सोधिहाल्नुभयो, तपाईँले सोधेको कुरा सिक्न पाउनुभयो भने नै ठुलो कुरा हुन्छ। बरु सुन्दै नसुनेको कुरा, सुरु गर्दै नगरेको कुरा नसिकेर के भएर होइन। मैले तपाईँलाई मल्टी सेलेक्टको अर्को एउटा आइडिया पनि म तपाईँलाई दिइहाल्छु। यहाँ हेर्नुहोस् है, यो रेगुलरली गयो नि, यही कुरा तपाईँहरूलाई फेरि अहिले सोध्नु होला, यो रेगुलरली कसरी फटाफट गयो, माउसले नतानिकन भने तपाईँले सोध्नुहुन्छ फेरि। हेर्नुहोस् है, मैले यही तरिका मैले तपाईँलाई सिकाउँछु र त्यसपछि सेलेक्टको कुरा पनि सिकाउँछु। हेर्नुहोस्, जस्तो तपाईँले कुनै एउटा फेरि पनि हेर्नुहोस् है, जस्तो तपाईँले यहाँ कपी गर्नुहुन्छ, सी गर्नुहुन्छ, भी गर्नुहुन्छ, फेरि यहाँ मिलाउनुहुन्छ, फेरि सी गर्नुहुन्छ, भी गर्नुहुन्छ, फेरि मिलाउनुहुन्छ, फेरि सी गर्नुहुन्छ, फेरि भी गर्नुहुन्छ, फेरि मिलाउनुहुन्छ। यसरी यहाँ रेगुलर डिस्टेन्समा यो हुँदैन, रेगुलर डिस्टेन्समा हुँदैन, गाह्रो हुन्छ। त्यो रेगुलर डिस्टेन्समा राख्ने एउटा सजिलो उपाय छ, सम्झिनुहोस् सर म्यामहरू। यसलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस् है, सम्झिनुहोस् है, सुन्नुहोस् है, सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्ने कुरा त बुझ्नु भएको छ नि, सेलेक्ट गर्नुहोस् भनेको क्लिक गर्नुहोस् एकपटक र यसलाई कन्ट्रोल डी गर्नुहोस्, त्यो भनेको डुप्लिकेट, कन्ट्रोल डी गरिदिनुहोस्, यो अर्को बन्छ। अब अरू केही क्लिक नगरिकन कति डिस्टेन्समा राख्दा ठिक हुन्छ होला भनेर यसलाई मिलाउनुहोस् यहाँ, ल यति डिस्टेन्समा राख्दा ठिक हुन्छ। अब त्यसपछि फेरि तपाईँ कन्ट्रोल डी गर्दै जानुहोस् त, यो फटाफट त्यही डिस्टेन्समा गएर बस्छ होला। हेर्नुहोस्, मैले फटाफट कन्ट्रोल डी थिच्दै गएको छु। अब हेर्नुहोस् त, मैले यो माउसले एक एक पटक यसलाई क्लिक गरेँ भने चाहिँ एउटा एउटा सेलेक्ट हुन्छ। यदि तपाईँ यो सबैलाई छुट्टा छुट्टै सबैलाई सेलेक्ट गर्न चाहनुहुन्छ भने मैले अघि भनेको सम्झनुहोस्, एकपटक यसलाई क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट की थिच्नुहोस्, फेरि यसलाई क्लिक गर्नुहोस्, सिफ्ट की नछोड्नुहोस्, अब सिफ्ट की, अब यसलाई क्लिक गर्दै जानुहोस्, मल्टी सेलेक्ट भयो। हेर्नुहोस् है, अर्को यो मल्टी सेलेक्ट गर्नका लागि अब सिफ्ट की नभएर कन्ट्रोल की थिच्नु भए पनि हुन्छ, कन्ट्रोल की थिचिराख्नुहोस्, अनि त्यसपछि यसरी हेर्नुहोस् त मल्टी सेलेक्ट हुँदै जान्छ। अर्को यो मल्टी सेलेक्ट गर्ने तरिका के हो भने यो पिक्चरको यतिलाई सेलेक्ट गर्नुपर्ने छ भने योभन्दा माथिपट्टि माउस यसरी लिएर जानुहोस्, ल हेर्नुहोस्, ड्र्याग गर्नुहोस्, यसरी यसरी ड्र्याग गर्नुहोस्, तानिदिनुहोस् तल, यसलाई कभर गरिदिनुहोस्, ल हेर्नु कभर भयो। अब माउस छोडिदिनुहोस्, यो सबै सेलेक्ट भयो एकैचोटि। अब तान्नुहोस् यसलाई, जता ताने पनि हुन्छ सबै। यसरी मल्टी सेलेक्ट गर्न सकिन्छ। ओके, मैले मल्टी सेलेक्टको कुरा नि गरिदिएँ। ल, प्रश्न यही थियो। मल्टी सेलेक्ट गरिसकेपछि तपाईँले अलाइनको कुरा त सम्झिनु भयो होला है। अलाइनको कुरा यहाँ अलाइन छ, फर्मेटको यहाँ अलाइन छ, यो अलाइनमा गएर यो सेन्टर गरिदिनुहोस् एकपटक सेन्टर। यो सेन्टर भनेको चाहिँ होराइजन्टली सेन्टर, सम्झिनुहोस् है। माथिको हेर्नु त align left, align center, align right छ। यो भनेको चाहिँ होराइजन्टल्ली हो, त्यसैले यो होराइजन्टली सेन्टर हो। तलपट्टि मिडल छ हेर्नुहोस् त, यो मिडल भनेको चाहिँ भर्टिकली सेन्टर हो। यसरी होराइजन्टली र भर्टिकली सेन्टर भएपछि यो सबै तिनटै पिक्चर सेन्टरमा आउँछ। अनि तानेर तपाईँ यो तिनटैलाई जहाँसुकै लगेर राख्न सक्नुहुन्छ यसरी यसरी लगेर। अब यो यसलाई एकैचोटि कसरी पेजको सेन्टरमा ल्याउने भन्ने तरिका पनि छ। फेरि यसरी भन्दै गयो भने सानो सानो कुरा थुप्रै छ, त्यो तपाईँहरूले अभ्यास गर्नुहोस्। ठिकै छ, क्वेसनै सोधिहाल्नु भएछ भने म त्यति बेलै जाउँला। यो एकैचोटि फेरि पेजको सेन्टरमा कसरी ल्याउने भन्ने तरिका पनि छ। अब यति गरिसकेपछि यसको काम सकियो है त, सकियो होइन त म्याम?
बुद्धि सर,
हजुर,
यो स्टार चाहिँ एजुकेसनल पर्पस के होला, यो कहाँनिर युज गर्ने सर भन्दै हुनुहुन्छ।
मैले यो कुरा सुरुमै स्टार्ट गर्ने बेलामै भनेको थिएँ सर म्यामहरू, मैले यसको उपादेयता तपाईँले सोध्नुभयो भने म भन्न सक्दिनँ एजुकेसनल्ली, तर यस्तै चिज हामी जहाँ पनि प्रयोग गर्न सक्छौँ। यो पावर पोइन्ट भनेको यस्तो चिज हो जहाँ हामीले हाम्रो क्रिएसनलाई, हाम्रो माइन्डलाई एकछिन सोच्यौँ भने, एकछिन लगाउन सक्यौँ भने धेरै काम गर्न सकिन्छ। अब यसलाई हामीले आवश्यकता अनुसार जहाँसुकै, मानव तपाईँले कहिलेकाहीँ एउटा सन नै देखाउनु भने सन ग्लोइङ भइरहेको भनेर देखाउन पनि सक्नुभयो। अर्थात् यसको मिनिङ तपाईँले जुनसुकै लगाएर पनि देखाउन सक्नुहुन्छ। मैले यसको एउटै उद्देश्य, यही उद्देश्यका लागि हो भनेर मैले भनिनँ, यो सुरुमै तपाईँलाई स्टार्ट गर्ने बेलामै भनेको थिएँ मैले है।
Thank you sir, you can go ahead please.
Okay, अब मैले त्यसपछि हेर्नुहोस् त यहाँ यो video power point, making video of power point slide. अब यसलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई हिजोको एकपटक रिमाइन्ड गराउँछु। हिजो गराएको के हो भने पावर पोइन्ट स्लाइडमा हामीले हाम्रो भोइस रेकर्डिङ गरेको। त्यो भोइस रेकर्डिङ गर्ने तरिका पनि थुप्रै छ, तर त्यो थुप्रै मध्येको एउटा विधि परेको, थुप्रै भन्नाले दुई तिनवटा विधिहरू छ भोइस रेकर्ड पावर पोइन्टमा गराउने। त्यसमध्येको एउटा चाहिँ स्लाइड सोबाट रेकर्ड गर्ने तरिका तपाईँहरूलाई मैले देखाएको, छलफल गराएको। त्यहाँबाट हामीले भोइस रेकर्ड गऱ्यौँ, स्लाइडमा भोइस राख्यौँ, त्यसपछि त्यो स्लाइड स्कुलमा पठायौँ र आफू अनुपस्थित भएको दिनमा पनि आफैले क्लास लिएको जस्तै बनायौँ। हो, त्योभन्दा पनि अझै सजिलो बनाउने हो कि भिडियो भनेको। पावर पोइन्टमा के हुनसक्छ, पावर पोइन्टमा अडियो राख्दै गर्दा विभिन्न कारणले गर्दा हुन त भिडियो बनाएर पनि प्राविधिक समस्या त आउन सक्छ, तर पावर पोइन्टमा भन्दा भिडियोमा अलिकति सजिलो हुन्छ। किनकि पावर पोइन्ट प्ले गर्नभन्दा, पावर पोइन्ट स्लाइड सो गर्नुभन्दा भिडियोलाई प्ले गर्न सजिलो छ। र हाम्रा बाबु नानीहरू, हाम्रा विद्यार्थीहरू अथवा अधिकांश शिक्षकहरू भनौँ न, यो टेक्नोलोजीसँग फ्रेन्डली नभएका शिक्षकहरूले पनि कम्तीमा पेन ड्राइभ जोडेर अडियो भिडियो सुन्न र हेर्न त सिक्नु भएको कि। सबैभन्दा पहिला सिकेको कुरा त त्यही त हो नि, सबैभन्दा पहिला पहिला सिकेको त होइन, हामीले पेन ड्राइभ जोडेर गीत सुन्न, गीत हेर्न, भिडियो हेर्न हामीले सिकेको। त्यसैले अधिकांश हाम्रा बाबु नानी तथा सर म्यामहरूले पेन ड्राइभ जोडेर कम्प्युटरमा अडियो सुन्न र भिडियो हेर्न जान्नुहुन्छ। यो पावर पोइन्ट चाहिँ सो गर्न, पावर पोइन्ट ओपन गर्न नसक्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा अझ सजिलो बनाउनका लागि हामीले भिडियो बनाउन परेको। ओके, अब यो हिजो चाहिँ तपाईँले के गर्नुभयो, पावर पोइन्टमै अडियो रेकर्ड गरेर त्यो पावर पोइन्ट नै पठाउनु भयो स्कुल। अब आजको सिकाइबाट तपाईँले के गर्नुहुन्छ, पावर पोइन्टमा अडियो रेकर्ड गरेर फेरि त्यसलाई भिडियो नै बनाएर पठाइदिनुहुन्छ कि MPG4 के भन्थ्यो अरे त्यसको, मलाई फुल फर्म याद आएन, म यहीँ हेरिहाल्छु। त्यो भिडियोलाई के भनिन्छ भने त्यस्तो भिडियोलाई ए MPEG4 video बन्छ हेर्नुहोस् है, MPEG4 video बनाउने हो। ओके, अब त्यो भिडियो बनाउने कसरी होइन, पावर पोइन्टलाई स्लाइडलाई भिडियो बनाउने भन्दा अचम्मै लाग्न सक्छ, एकदमै सरल छ है। जसरी यो ग्लोइङ स्टार बनाउन त्यति कठिन छैन, त्यस्तै त्यो यतिको कठिन पनि छैन पावर पोइन्टलाई भिडियो बनाउनका लागि। ओके, मैले अब यसलाई मिनिमाइज गरेँ, मैले एउटा भिडियो बनाएर अब तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, मसँग एउटा यो स्लाइड छ, हेर्नुहोस् है, यस्तो एउटा स्लाइड छ। ओके, ल हेर्नुहोस् त, यस्तो प्रकारको एउटा स्लाइड छ मसँग। यस्तो प्रोभिन्स 1 प्रोभिन्स 2 गर्दै मैले यसरी बनाएको एउटा स्लाइड छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, प्रोभिन्स नम्बर 1 को 14 डिस्ट्रिक्ट छ। अर्को स्लाइड यसरी आउँछ, हेर्नुहोस्, प्रोभिन्स 2 8 डिस्ट्रिक्ट्स। अर्को स्लाइड यसरी आउँछ, हेर्नुहोस्, 13 डिस्ट्रिक्ट्स, 11 डिस्ट्रिक्ट्स। हरेक यतापट्टि प्रोभिन्स आएको छ, यतापट्टि डिस्ट्रिक्ट आएको छ, हेर्नुहोस् है, सुदूरपश्चिम। ल हेर्नु सकियो, हाम्रो 7वटा स्लाइड छ यहाँ। यसरी मैले यो बनाएको छु। अब यसलाई अब हामीले भिडियो बनाउनु पर्यो भने चाहिँ यसलाई भिडियो बनाउनु पर्यो। अब भिडियो बनाउनका लागि, यसलाई भिडियो बनाउनका लागि अब यो पावर पोइन्ट स्लाइडलाई तपाईँले कम्प्लिट गर्नुहोस्। कम्प्लिट भनेको के के ट्रान्जिसन राख्ने हो, के के एनिमेसन राख्ने हो, के के पिक्चर राख्ने हो, कम्प्लिट गर्नुहोस्। पावर पोइन्ट स्लाइड बनाउने काम केही पनि बाँकी नराख्नुहोस्, सक्नुहोस् है, सबै काम सक्दिनुहोस्। त्यसपछि तपाईँले हिजो मैले गरेको जस्तै अडियो रेकर्ड गर्न चाहनुहुन्छ भने त्यो अडियो रेकर्ड पनि गर्नुहोस्। अझ त्यसले राम्रो बनायो नि त होइन, अडियो रेकर्ड पनि गर्नुहोस्, हिजोको जस्तै गरेर तपाईँले अडियो रेकर्ड पनि गर्नुहोस्। म आज चाहिँ अडियो रेकर्ड नगरिकन गर्छु है, किनभने यो स्लाइडलाई भिडियोमा कन्भर्ट गर्दा टाइम लाग्छ, त्यसैले मैले अहिले छोटो समयमा गर्ने काम मात्रै गर्छु। यहाँ हिजोको जस्तै गरेर तपाईँले यसरी स्टार्ट रेकर्डिङ गरेर तपाईँले रेकर्डिङ पनि गर्नुहोस्, तपाईँको भोइस पनि राख्नुहोस् है, भोइस पनि राख्नुहोस्। फेरि मेरो कुरा सुन्नुहोस् है, मैले एकपटक रिपिट गरेँ। पहिलो कुरा तपाईँको मेटेरियल्सको, कक्षामा लाने मेटेरियल्सको कम्प्लिट स्लाइड बनाउनुहोस्, नम्बर 1। स्लाइड बनाउने काममा फेरि के के गर्ने भनेर नसोध्नुहोस् है, त्यो त के के गर्ने के के गर्ने, तपाईँले के के गर्न चाहनुहुन्छ त्यो सबै गर्ने है। कम्प्लिट पावर पोइन्ट स्लाइड बनाउनुहोस्। के अडियो राख्ने हो, के भिडियो राख्ने हो, के पिक्चर राख्ने हो, के टेक्स्ट राख्ने हो, त्यो सबै कुरा, के के कुरालाई हाइपरलिङ्क गर्ने हो, के के गर्ने। तर यो भिडियोमा चाहिँ हाइपरलिङ्क नगर्नुहोस् है। जुन स्लाइडको तपाईँले चाहिँ भिडियो बनाउनुहुन्छ त्यसमा हाइपरलिङ्क नगर्नुहोस्, हाइपरलिङ्क गरेको भिडियो हुँदैन। ओके, त्यसपछि अब तपाईँले के गर्नुहोस् भने अडियो रेकर्डिङ गरेर तपाईँको भोइस पनि पठाउन चाहनुहुन्छ भने अब हिजोको जस्तै मेथडले सबैभन्दा अडियो रेकर्डिङको सबभन्दा सजिलो तरिका हो यो र इफेक्टिभ वे हो यो। अर्को तरिका पनि छ, अर्को तपाईँले देख्नुभयो होला, अस्ति चिरञ्जीवी सरले गर्नुभयो होला, यहाँ अडियोमा गएर यहाँबाट तपाईँले रेकर्ड अडियो गरेर गर्न पनि मिल्छ, तर योभन्दा पनि सजिलोसँग हरेक स्लाइडमा इन्सर्ट हुने मेथड हो यो। त्यसैले यसमा गई यो अडियो रेकर्ड गर्नुहोस्। अडियो रेकर्ड गरिसकेपछि अब तपाईँ कम्प्लिट स्लाइड यो काम गर्नुपर्ने काम केही पनि छैन। अब केही पनि काम नभएपछि अब तपाईँले यसलाई भिडियो बनाएर भिडियो पठाइदिने। अब पावर पोइन्ट स्लाइड होइन तपाईँले पठाउने, तपाईँले पठाउने अब भिडियो स्कुलमा, अर्थात् तपाईँ नै भएको बेलामा पनि त भिडियो देखाइदिन सक्नुहुन्छ नि त कहिलेकाहीँ, के भएर होइन, कहिलेकाहीँ त हामीलाई थकाइ लाग्छ नि त, नबोलिकन यो भिडियो देखाइदिन सक्छौँ नि त होइन, कहिलेकाहीँ अलिअलि बिरामी भइन्छ, यस्तै यस्तै विशेष परिस्थितिमा देखाउन सकिन्छ। अब यसको लागि यो पावर पोइन्ट स्लाइडलाई ओपन गर्नुहोस्। जुन पावर पोइन्ट स्लाइडको तपाईँले भिडियो बनाउने हो त्यो पावर पोइन्ट स्लाइडलाई ओपन गर्नुहोस्। ओपन गरेर फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि सेभ एजमा जानुहोस्। सेभ एजमा गइसकेपछि ब्राउजमा जानुहोस्। ब्राउजमा गएपछि हेर्नुहोस् त, यो अब कहाँ सेभ गर्ने भनेर सोधेको छ। अहिले मैले डेस्कटपमै सेभ गर्छु। अब तपाईँले आवश्यकता अनुसार यसलाई डी ड्राइभमा गर्न सक्नुहुन्छ, तपाईँको कुनै एउटा फोल्डरभित्र गर्न सक्नुहुन्छ। मैले यो डेस्कटपमै गरेँ। डेस्कटपमा यो नाम मैले यही rotation of the province with district names मैले यतिकै राखेँ। अब तलपट्टि हेर्नु त सेभ एज टाइप छ, सेभ एज टाइप, यो सेभ एज टाइपमा जानुहोस् र यो भित्र यसमा क्लिक गरेर यहाँ खोज्नुहोस्। यसको यहाँ तलपट्टि हेर्नुहोस् है, यहाँ राइट साइडमा यहाँ ड्रप डाउन एरो छ, यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् त यति धेरै मेनु आउँछ यहाँ। हो, यो मेनुभित्र तपाईँले MPEG4 video भन्ने यहाँ छ, यसलाई सेलेक्ट गर्नुहोस्। ल, अब तपाईँले यहाँ सेभ गरेपछि भिडियो बन्न थाल्छ। अब त्यसपछि टाइम लाग्छ, त्यसैले मैले यहाँ रोकेँ एकछिन। यहाँसम्मको स्टेप तपाईँलाई याद भयो कि भएन सम्झनुहोस् है। यति स्टेप सम्झिसकेपछि तपाईँ भिडियो बनाउनु, सेभ गरेपछि त सकिहाल्यो, एकछिनमा भिडियो बनिहाल्छ। मैले यहाँ सुरु गरिदिएँ भने टाइम लाग्छ, फेरि मैले तपाईँलाई चाहिँ रिटर्न गरेर मैले भन्न सक्दिनँ, त्यसैले मैले यसलाई फेरि क्यान्सल गरेँ र म फेरि एकपटक ब्याक भएर यो मैले टोटल स्टेप मैले तपाईँलाई रिपिट गर्छु। सुन्नुहोस् है, तपाईँले यो स्लाइडलाई कम्प्लिट गर्नुभयो, जुन स्लाइड तपाईँले कक्षामा गएर प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो, यो कम्प्लिट गरिसकेपछि तपाईँले अडियो रेकर्ड पनि गर्नुभयो स्लाइड सोमा गएर, त्यसपछि झन् कम्प्लिट भयो, पहिला कम्प्लिट गर्नुभयो, त्यसपछि झन् कम्प्लिट गर्नुभयो अथवा पुरा कम्प्लिट गर्नुभयो, भोइस पनि राख्नुभयो। अब यसको तपाईँले भिडियो बनाउने हो भनेपछि फाइलमा जानुहोस्, यो फाइल खोल्नुहोस्, फाइलमा जानुहोस्, फाइलमा गइसकेपछि सेभेजमा जानुहोस्, सेभेजमा गइसकेपछि ब्राउजमा जानुहोस्, ब्राउजमा गएर तपाईँले यो कहाँ सेभ गर्ने हो त एरिया सेलेक्ट गर्नुहोस्। यो डी ड्राइभमा, ई ड्राइभमा हुनसक्छ, कतिपयको ल्यापटपमा, कम्प्युटरमा यहाँ DAFJ थुप्रै ड्राइभ हुनसक्छ। त्यो ड्राइभमा भित्र हो कि डेस्कटपमा हो कि कहाँ हो, एरिया सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको यहाँभित्र नि कुनै एउटा फोल्डरभित्र हुनसक्छ भने फोल्डर सेलेक्ट गर्नुहोस्, होइन डेस्कटपमै सेभ गर्ने हो भने डेस्कटपमा सेलेक्ट गरिदिनुहोस्, छोडिदिनुहोस्। यो नामलाई तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने नाम चेन्ज गर्नुहोस्। अब तलको सेभ एज टाइपलाई यसमा यहाँ राइट साइडमा एउटा ड्रप डाउन एरो छ, यसमा क्लिक गर्नुहोस् र यहाँ खोज्नुहोस् MPEG4 video कहाँ छ खोज्नुहोस्, भेटियो हेर्नुहोस् MPEG4 video यहाँ छ, यसलाई मैले सिलेक्ट गरिदिएँ। अब यसलाई सेभ गरिदिनुहोस् त, यो एकछिनमा भिडियो बन्छ। मैले सेभ गरिदिन्छु। यो भिडियोमा कन्भर्ट हुँदैछ। भिडियोमा कन्भर्ट गर्दै गरेको तल नोटिफिकेसन देखाउँछ, यहाँ हेर्नुहोस् त, creating video rotation of provinces with districts name MP4 भनेर देखाएको छ। यो एकछिनमा केही बेरमा 4-5 सेकेन्ड। अब यो तपाईँको स्लाइडमा कतिवटा स्लाइड छ, कति टेक्स्ट छ, कति पिक्चर छ, कति भिडियो छ, कति अडियो छ भन्ने आधारमा यसमा टाइम लाग्छ। तपाईँको हेभी स्लाइड छ भने घन्टौँ लाग्न पनि सक्छ, होइन? तपाईँको चाहिँ सामान्य जनरल टेक्स्ट मात्रै हो भने एकैछिनमा पनि हुन्छ। यसमा अरू केही थिएन, अरू जनरल टेक्स्ट थियो। फेरि यो एउटा साइडमा भएको यो पिक्चर चाहिँ अलिकति हेभी पिक्चर हो, यसले गर्दा यहाँ अलिकति 2-4 सेकेन्ड टाइम बढी लाग्छ र यो बिस्तारै यसरी भिडियोमा कन्भर्ट हुन्छ, MP4 भिडियोमा कन्भर्ट हुन्छ।
बुद्धि सर,
हजुर,
यो प्रोसेस फेरि एकपटक सर अलि फास्ट भयो भन्दै हुनुहुन्छ।
मैले त्यही प्रोसेस फास्ट भयो होला वा भनेर झन् बिस्तारै भनेको छु, फेरि दोहोऱ्याएको पनि छु, अझै फेरि पनि है।
अझै फास्ट भयो सर, एकपटक रिपिट गरिदिनु न भन्दै हुनुहुन्छ।
ओके ओके ओके,
यसो गर्नु पर्ला सर। अब सरले दुईपल्ट गरिहाल्नुभयो, यो भोलि हामी युट्युबमा लिङ्क राख्छौँ, त्यहाँबाट हेर्नुभयो भने सर राम्रो होला सर मेम्बरलाई।
मैले फेरि बिस्तारै नै भनेको छु, मैले त्यस्तो ढिलो नै भनेको छैन।
उहाँहरूले गर्नुभयो होला, त्यही भएर छिटो जस्तो लाग्यो।
ल
ठिकै छ सर, हजुर अगाडि बढ्नु, युट्युबमा नि हेर्नुहुन्छ।
ओके ओके ल। र यसपछि यो कन्भर्ट हुँदैछ, हेर्नुहोस् अब धेरै टाइम छैन, थोरै बाँकी छ। यहाँ कन्भर्टिङ हुँदैछ, यो कन्भर्ट हुने बित्तिकै, सकिने बित्तिकै यो भिडियो बनिहाल्छ। अब कहिलेकाहीँ के लाग्न सक्छ, यसरी भिडियो बनिसक्यो, तपाईँले यो तलको यो नोटिफिकेसन यो नदेखेर चाहिँ भिडियो भइसक्यो होला जस्तो लाग्छ। डेस्कटपमा जानुहोस् त, यो भिडियोको सिम्बोल पनि छ, हेर्नुहोस् आइसकेको छ। अनि के लाग्छ, भिडियो बनिसक्यो भन्ने लागेर तपाईँले चाहिँ यसलाई क्लोज गरिदिन सक्नुहुन्छ। त्यस्तो भयो भने त्यो भिडियो हट्छ है। त्यसैले त्यसलाई ल सकियो, अब कन्भर्टिङ सकियो, यहाँ छैन अब नोटिफिकेसन, कम्प्लिट भइसक्यो। अब यो पावर पोइन्ट स्लाइड बन्द गरिदिनुहोस् त, यसले केही सोध्न सक्छ, सोधेन। केही सोधेको भएदेखि अझै कम्प्लिट छैन कि भन्ने बुझिन्थ्यो, सोधेन। अब यो भिडियो बनिसक्यो। अब यो भिडियोलाई हेर्नुहोस् है, यो भिडियोलाई एकपल्ट खोलेर हेरौँ त। अडियो राखेको भएदेखि अडियो पनि आउँथ्यो, तर यसमा चाहिँ अहिले मैले अडियो राखेको छैन, त्यही भएर यो क्रमशः आउँछ। यो जम्मा 52 सेकेन्डको रहेछ, हेर्नुहोस् त, 1 मिनटको पनि छैन, 52 सेकेन्डको छ यो। यसरी यसलाई हामीले क्लासमा आफ्नै उपस्थितिमा डिस्प्ले गर्न पनि सकिन्छ। आफू नभएको बेलामा कोही विद्यार्थीको माध्यमबाट, कोही शिक्षकको माध्यमबाट पनि डिस्प्ले गर्न सकिन्छ। यसको चाहिँ अघिको जस्तै ग्लोइङ स्टारको जस्तै उपादेयता ट्याक्कै भन्न नसक्ने छैन, यसको चाहिँ पर्याप्त उपादेयता छ। शैक्षिक रूपमा हामीले हाम्रो कक्षामा पर्याप्त मात्रामा जहिले पनि यसलाई प्रयोग गर्न सक्छौँ। ओके, thank you sir म्यामहरू। यसलाई तपाईँहरूले यसको भिडियो पनि छ, त्यो भिडियोलाई हुन्छ, युट्युबमा लिङ्क हुन्छ, त्यसलाई हेरेर तपाईँहरूले गर्न सक्नुहुनेछ। मैले यसको प्रोसेसलाई मैले फेरि रिपिट गरिनँ सर म्यामहरू, मैले त्यही भएर रिपिट गर्नुपर्छ भनेरै मैले ट्याक्क ब्याक गर्न नहुने ठाउँमा, ब्याक गर्न नमिल्ने ठाउँमा पुगेर स्टप गरेर फेरि ब्याक भएर तपाईँहरूलाई मैले चाहिँ सम्झाएको थिएँ। हामीले यो पावर पोइन्ट स्लाइडलाई पनि सक्यौँ। ओके, अब टाइम एकदमै थोरै छ, त्यसैले म अब कसरी अगाडि बढाउँ भन्ने मलाई चिन्ता लागिरहेको छ। यस क्रममा मैले अब हजुरहरूलाई यो इबुकको डिस्कसन गर्दा कतिको राम्रो हुन्छ, मैले विशेष गरी लेखनाथ सर र कृष्ण सरसँग मैले सोध्न चाहेँ। यो चाहिँ मैले देखाउँदिनँ, के अरे यो चाहिँ मैले अहिले यसको प्रोसेस बताउँदिनँ, यस्तो पनि गर्न सकिन्छ भनेर डिस्प्ले गरिदियो भने सर म्यामहरूलाई चाहिँ अलिकता होइन अलिकता उत्सुकता जाग्थ्यो र यो सिक्ने प्रयासमा लाग्नुहुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहना। त्यो गर्दा चाहिँ के हुन्छ होला? Lekhnath sir and Krishna sir, मैले दुईजनालाई सोधेँ। ओके, चिरञ्जीवी सर पनि ल भन्नुहोस् त, हजुरहरूले होइन यसलाई नगर भन्नु भने म गर्दिनँ अहिले।
हुन्छ सर, गरौँ न।
सरले इबुकलाई देखाउनु होला अनि पावर पोइन्ट क्विज बनाउनेमा चाहिँ अलिक ध्यान समय दिनु होला कि सर?
भने त्यो चाहिँ मैले देखाउने मात्रै हो, इबुक चाहिँ यस्तो गर्न सकिन्छ भनेर।
ए
त्यही भएर मैले यसमा चाहिँ के मैले सुरुमै भनेको छु नि, भोक जगाउन खोजेको कि यस्तो पनि सकिन्छ भनेर। अब क्विजको पनि त्यति धेरै टाइम छैन, धेरै त भ्याइँदैन, म गर्छु अलिकति। मैले यो 3D buttons चाहिँ नगर्ने विचार गरेँ मैले आज चाहिँ। ओके, मैले यो इबुकको बारेमा अलिकति यहाँलाई पक्कै पनि सर म्यामहरू यति बेला जम्मा 382 जना हुनुहुन्छ। हजुरहरूले धेरैवटा क्लासहरूमा सहभागी हुनुभयो होला र इबुकलाई देख्नुभयो होला। यसलाई इबुक वा यो लाइब्रेरी हामी विभिन्न ढङ्गले नामाकरण गर्न सक्छौँ र धेरै सर म्यामहरूले आफ्नै तरिकाले आफ्नै शैलीबाट इबुकहरू तयार गर्नुभएको छ र मैले पनि आफ्नै तरिकाले इबुक तयार गरेको छु। यसको मकसद भनेको, यो इबुकको उद्देश्य भनेको हामी कक्षा कोठामा जाँदा एउटा स्लाइडका मार्फत जाँदैछौँ भने मानौ 10 कक्षामा 9वटा युनिट छ, 9वटा युनिटको हरेक लेसन गरेर जाने हो भने मैले सोसलको सम्झिरहेको छु, म सोसल टिचर, त्यसैले सोसलको सम्झेर कुराकानी गरिरहेको छु। धेरैवटा युनिट हुन्छन्, धेरैवटा लेसन हुन्छन्, त्यसका फरक फरक स्लाइडहरू बनाउँदै जाँदा तपाईँको स्लाइडहरू सयौँ स्लाइडहरू बन्न सक्छन्। ती सयौँ स्लाइडलाई व्यवस्थित ढङ्गले राख्ने उपाय हो यो इबुक भनेको। हेर्नुहोस् है।
83 र 2मा छलफल हुँदैछ।
अब त्यसको लागि मैले तपाईँहरूलाई इबुकमा लिएर जाँदैछु। मैले 10 क्लासको सोसलको इबुक तयार गरेको छु। मैले यसलाई ओपन गरेँ, हेर्नुहोस् है। र मैले यसको फिचर्सका बारेमा मात्रै मैले तपाईँहरूलाई जानकारी गराउँछु। यसरी हेर्नुहोस् त, यो एउटा मास्टर स्लाइड यसरी तयार भएको छ। यसले तपाईँलाई यति धेरै सजिलो बनाउँछ कि यो ल्यापटप बोकेर कक्षामा गइसकेपछि तपाईँले न किताब बोक्नुपर्छ, न तपाईँले पाठ्यक्रम बोक्नुपर्छ, न तपाईँले शिक्षक निर्देशिका बोक्नुपर्छ, केही बोक्नु पर्दैन, केही बोक्नु पर्दैन तपाईँले यो एउटा ल्यापटप जाने बित्तिकै। तर यो ल्यापटपभित्र पनि यदि तपाईँले भद्रगोल गरेर राख्नुभयो भने खोज्दा खोज्दा टाइम जान्छ। तपाईँले कहिलेकाहीँ ट्रेनिङहरूमा देख्नुभयो होला नि, ल्यापटप लिएर आउनुहुन्छ, अझ विशेष गरी चाहिँ आइसिटी ट्रेनिङ भनेर हिजोका दिनमा चाहिँ स्रोत केन्द्र मार्फत, जिल्ला शिक्षा कार्यालय मार्फत आइसिटीका ट्रेनिङहरू हुन्थे। अनि कुनै एउटा स्लाइड र कुनै एउटा फाइल खोज्ने नाउँमा घन्टौँ समय बर्बाद गरिन्थ्यो आइसिटी ट्रेनिङमा। अब हामीले कक्षामा पनि जाँदाखेरि त्यसरी चाहिँ विद्यार्थीलाई चाहिँ आइसिटी मार्फत शिक्षण गर्न खोजेको, तर चाहिँ फाइल खोज्दा खोज्दा हैरान भयो भने त्यो कुनै उपादेयता भएन, त्यसको कुनै फाइदा भएन। त्यसैले सजिलैसँग यो स्लाइड मास्टर स्लाइड बनाइएको छ। यो कम्प्लिट हाइपरलिङ्कबाट बनाइएको यो पाठ्यक्रम हेर्नुहोस्। यो पाठ्यक्रममा क्लिक गर्ने बित्तिकै कक्षा 10 को सामाजिकको पाठ्यक्रम आउँछ हेर्नुहोस्। कक्षा 10 को कम्प्लिट पाठ्यक्रम आउँछ हेर्नुहोस्। यस्तो प्रकारको हाइपरलिङ्कका मार्फतबाट यो पाठ्यक्रमलाई हामीले यहाँ समावेश गर्यौँ। भनेपछि अब तपाईँ नेपाली पढाउने भए पनि यहाँ भेटिन्छ, इङ्ग्लिस पढाउने भए पनि भेटिन्छ। तत्कालै तपाईँले खोज्न चाहनुहुन्छ, तपाईँले हेरिरहेको मेटेरियलको पेज तपाईँलाई याद हुन्छ, पेज नम्बर तपाईँले यहाँबाट खोजेर हेर्न सक्नुहुन्छ। एउटा पाठ्यक्रम यसैमा छ हेर्नुहोस्। अर्को मेरो सामाजिक भएको हुनाले मैले कक्षा 10 को सामाजिक पनि यहाँ राखेको छु हेर्नुहोस्। पाठ्य पुस्तकमा क्लिक गर्ने बित्तिकै कक्षा 10 को सामाजिक किताब आउँछ। अब यो सामाजिक किताब विद्यार्थीलाई गएर खै खै किताब भनेर तपाईँले विद्यार्थीसँग किताब माग्नु पनि परेन, हैन? यसरी किताब नमागिकन तपाईँले यो किताब हेर्न सक्नुहुन्छ यहाँ। ओके, त्यसै गरी शिक्षक निर्देशिका हेर्नुहोस्। यही पावर पोइन्ट स्लाइडभित्र शिक्षक निर्देशिका छ। शिक्षक निर्देशिका अन्तर्गत सामाजिकको 3वटा पार्टहरूलाई मैले राखेको छु। एउटा शिक्षक निर्देशिका हेर्नुहोस्। शिक्षक निर्देशिकामा क्लिक गर्ने बित्तिकै यहाँ शिक्षक निर्देशिका पनि आउँछ हेर्नुहोस्। कक्षा 10 को सामाजिकको निर्देशिका आउँछ। त्यसै गरी तपाईँ जति कक्षाको जुन विषयको शिक्षक हुनुहुन्छ त्यसको निर्देशिकालाई यहाँ राख्न सकिन्छ। यो कम्प्लिट कक्षा 10 को सामाजिकको निर्देशिका छ है, यो शिक्षक निर्देशिका छ। अब तपाईँले यो कक्षामै तत्कालै यो सामाजिक निर्देशिका पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी सो अध्ययन सामग्री अहिले पछिल्लोचोटि प्रकाशन भएको छ। यसमा चाहिँ अलिकति केही प्रब्लम भयो जस्तो छ। ओके भयो। कहिलेकाहीँ यो नेटवर्क, यसका लागि चाहिँ अलिकति हाम्रो नेट वाइफाई राम्रो चाहिन्छ हेर्नुहोस् त। ल हेर्नुहोस्, यसरी चाहिँ हामी सो अध्ययन सामग्रीमा गइयो। त्यसै गरी हामी यहाँ हेर्नुहोस् त, यो शिक्षक निर्देशिका अन्तर्गत चाहिँ अर्को के थियो भने बजेट वक्तव्य थियो। हरेक वर्षको बजेट आउने बित्तिकै त्यो बजेटलाई तपाईँले यहाँ राख्न सकिन्छ। यो बजेटमा क्लिक गर्ने बित्तिकै 2077 सालको बजेट आउँछ हेर्नुहोस् है। बजेट यसलाई हाइपरलिङ्क गरेर यसरी राखिएको छ हेर्नुहोस्। 2077 सालको बजेट कम्प्लिट बजेट आएको छ हेर्नुहोस्। 2000 सङ्घीय संसदको संयुक्त बैठकमा 2077 साल जेठ 15 गते बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवटाले प्रस्तुत गर्नुभएको आर्थिक बजेट। ओके, अब यसपछि हेर्नुहोस् त यहाँ त्यसै गरी तपाईँले यहाँ शैक्षणिक योजना वार्षिक रूपमा बनाएको शैक्षणिक योजना यसमा राख्न सक्नुहुन्छ तपाईँले, यसैमा छ। यसरी हामीले प्रथम त्रैमासिकमा कतिवटा पाठहरू, एकाइ एकको कति पाठ, यसरी चाहिँ मैले यो फ्रेम बनाएँ। यो फ्रेम मात्रै होइन, अरू हामीले आफ्नै प्रकारको फ्रेम बनाएर यहाँ राख्न सक्छौँ। ओके, मैले यसलाई पनि ब्याक गरिदिएँ।
बुद्धि सर,
हजुर,
यो हाइपरलिङ्कको कुरा गरिरहँदा अस्तिदेखि एकजना भरत सरले क्वेसन राखिराख्नु भएको थियो, हाइपरलिङ्क यहाँ चाहिँ प्रेजेन्ट भयो तर प्रोजेक्टरबाट प्रेजेन्ट गर्दाखेरि देखिएन भिडियो किन भन्दै हुनुहुन्थ्यो।
होइन, देखिन्छ, देखिन्छ, त्यहाँ केही प्रब्लम भयो होला, टेक्निकल प्रब्लम देखिन्छ।
मजाले देखिन्छ। मैले धेरै पटक गरिसकेको छु, देखिन्छ प्रोजेक्टरबाट। ओके, अब त्यसै गरी यी सबै कुराहरू छन्। अब यहाँ हेर्नुहोस् त, यहीभित्र मैले गुगल अर्थ पनि राखेको छु। तपाईँले यसैमा क्लिक गरेर गुगल अर्थ ओपन हुनसक्छ। यदि हाम्रो यहाँ नेटवर्क राम्रो छ भने मात्रै गुगल अर्थ ओपन हुनसक्छ। गुगल अर्थमा यो विशेष गरी सोसलमा जोग्राफीमा आवश्यकता पर्ने भएको हुनाले यो गुगल अर्थलाई पनि राखेको हुँ मैले। यसरी गुगल अर्थलाई पनि हामीले यहाँ सँगै राख्न सक्यौँ र यो गुगल अर्थलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्ने है। ओके, त्यस्तै गरी यहाँ नेपालको GIS नक्सा पनि छ, मैले त्यो भित्र गइनँ, त्यसमा अझ नेटवर्क राम्रो चाहिन्छ। यो लिङ्कमा हेर्नुहोस् त, मैले यसरी लिङ्कमा गएर क्लिक गरेर जति पनि सामाजिकका लागि आवश्यक पर्ने लिङ्कहरू छन् ती सम्पूर्ण लिङ्कहरू यहाँ मैले जोडेर राखेको छु। जति पनि लिङ्कहरू आवश्यक होला, नेपाल सरकारको वेबसाइट यहीँ छ, नेपालको संविधान, सङ्घीय संसद, बागमती प्रदेश सरकारको, बागमती प्रदेश सभाको, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, यो जति पनि यहाँ नाम छन् नि, यो सबैको लिङ्क यहाँ डाइरेक्ट लिङ्क छ र त्यसको वेबसाइटमा हामी जान सक्छौँ सोझै। यसरी कान्तिपुरको वेबसाइटमा गयौँ र यो सँगसँगै अब मैले लिङ्क पनि यहाँलाई देखाएँ। त्यसपछि हेर्नुहोस् त, त्यसपछि यहाँ पनि गरेँ, विशिष्टीकरण तालिका पनि छ, प्रश्नपत्रको कम्प्लिट सङ्गालो छ, परियोजना कार्य हरेक युनिट वाइजको परियोजना कार्य छ, हाजिरी जवाब हरेक युनिटको रिभिजनका लागि यहाँ क्विज पनि छ, मैले तपाईँहरूलाई देखाउँछु पनि। ल हेर्नुहोस् त, यसरी हरेक युनिटमा गएर यो हरेक युनिटको क्विज छ। जस्तो हामी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्नेमा गयौँ भने, युनिट 9 मा गयौँ भने हेर्नुहोस् त, यो अलिकति ल हेर्नुहोस्, यस्तो प्रकारको क्विजको सुरुवात हुन्छ। मैले एउटा सिम्पल मात्र मैले हजुरहरूलाई देखाएँ। यहाँ सायद मैले कम्प्युटर साउन्डलाई मैले सेयर गरेको छैन जस्तो लागेको छ, म कम्प्युटर साउन्ड पनि सेयर गर्छु। ल हेर्नुहोस्, यस्तो प्रकारको एउटा क्विज छ। यो क्विज हामीले चाहिँ सेयर गर्न सकिन्छ। ल हेर्नुहोस्, यो क्विज हो। अहिले यो मोडलको क्विजको मैले तपाईँहरूलाई अभ्यास गराउँदिनँ, अलिकति सिम्पल। यसमा यो घडीसहितको 5वटा समूहमा पास गर्न मिल्ने प्रकारको क्विजको तयारी छ। मैले यति सिम्पल मात्र मैले यहाँलाई देखाएँ। ल, क्विजको कुरा पनि मैले सकेँ। त्यसपछि मुख्य हाम्रो शिक्षण सिकाइ क्रियाकलापको विषय सूचीको कुरा यहाँ छ। हेर्नुहोस् है, यो विषय सूचीभित्र युनिटहरू छ। युनिटभित्रको हेर्नुहोस् त, यो युनिटभित्रको जस्तो मानव हामी आर्थिक क्रियाकलापमा गयो भने आर्थिक क्रियाकलापमा हामी पुग्छौँ। आर्थिक क्रियाकलापमा गइसकेपछि जस्तो मान यत्रो लेसन छ, यो लेसनभित्रको राजस्व र कर असुलीमा गइयो भने राजस्व र कर असुलीको चाहिँ एक्टिभिटी छ, लेसन छ, स्लाइड छ। यसमा गएर हामीले सबै यो स्लाइडलाई प्रयोग गरेर हामीले शिक्षण गर्न सकिन्छ। यसरी प्रत्येक लेसनको यसरी स्लाइडहरू तयार भएको छ। ओके, मैले यसलाई डिस्प्ले मात्रै गरेँ। यस्तो प्रकारको एउटा इबुक बनाउन सकिन्छ र एउटै स्लाइडबाट सम्पूर्ण काम गर्न सकिन्छ। अर्थात् कम्प्लिट एउटा हाम्रो टेक्स्ट बुकको एउटा आफ्नो विषयको कम्प्लिट काम एउटै स्लाइडबाट गर्न सकिन्छ र सजिलैसँग टिचिङ गर्न सकिन्छ भनेर एउटा विषयवस्तुको उत्सुकता तपाईँहरूले अगाडि नै सुन्नुभएको छ भने पनि राम्रो भयो, सुन्नु भएको छैन, देख्नु भएको छैन भने पनि राम्रो भयो। कम्तीमा तपाईँलाई यस्तो गर्ने चाहना आओस् भन्ने मेरो चाहना हो। ओके, मैले इबुकको कुरालाई मैले सन्दर्भलाई मैले यहीँ सकेँ। अब मैले तपाईँहरूलाई अलिकति क्विजको कुराकानी गर्छु है त। अब मैले यो 3D बटन्सको कुराकानी गर्न सकिनँ, मैले विशेष गरी यो 3D बटन्सको कुरा हो। यो मैले यसको युट्युब मैले भिडियो बनाएर, युट्युब भिडियो बनाएर मेरो युट्युब च्यानलमा मैले अपलोड गरेको छु। त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई युट्युब लिङ्क उपलब्ध गराउँला। आज म अब हजुरहरूलाई अलिकति क्विजको कुराकानी गर्छु। ओके
बुद्धि सर, क्विजमा जानुभन्दा अगाडि अघि हजुरले प्रेजेन्ट गर्नुभएको स्लाइड्सहरू चाहिँ बरु कसरी प्रिपेयर गर्ने यो चाहिँ सिकाउनु न सर भनिराख्नु भएको छ धेरैजनाले।
हजुर,
टाइम चाहिँ कस्तो होला सर, बरु थोरै भए पनि त्यो चाहिँ सिकाइदिनु भए राम्रो हुन्थ्यो।
भनेपछि अघिको इबुकको कुरा आयो है।
हजुर हजुर सर।
हुन्छ, अब सर म्यामहरूले एकदम टाइम एकदमै थोरै छ हेर्नुहोस् होइन, 9:31 भइसक्यो। अब बढीमा मैले तपाईँहरूसँग डिस्कसन गर्ने भनेको 15 मिनट हो बढीमा। यो 15 मिनट डिस्कसनमा मैले कि क्विजको डिस्कसन गर्नुपर्ने हुन्छ कि त मैले तपाईँलाई इबुकको गर्नुपर्ने हुन्छ। इबुकको सुरुवात गरिसकेको हुनाले ठिक छ, इबुककै डिस्कसन गर्दा राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। मैले त्यसो भए यो क्विजको कामलाई मैले बन्द गरिदिएँ। आगामी दिनमा कुनै दिनमा तपाईँहरूसँग अवसर जोड्यो भने म फेरि जोडिनेछु। म तपाईँहरूलाई यो 3D buttons र क्विजका बारेमा मैले गर्नेछु। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, मैले क्विजको बारेमा मात्रै मैले तपाईँहरूसँग डिस्कसन गर्ने हो भने यसको भेराइटिजका विषयमा मैले एक हप्ताभन्दा बढी तपाईँहरूसँग डिस्कसन गर्न सक्छु। र आज मैले इबुकका बारेमा मात्रै मैले तपाईँहरूसँग छलफल गर्छु है त थोरै। अब यो इबुक भनेको कम्प्लिट हाइपरलिङ्कको कुरा हो है, हाइपरलिङ्कको कुरा हो। अब मैले यो प्रत्येक काम कसरी गर्दै गएँ भनेर म थोरै एउटा यसको स्टेपहरू बताउँदै जान्छु, तपाईँले सुन्दै जानुहोस्। यसलाई कसरी बनाएको छ भने हाइपरलिङ्क गर्ने कुरा त्यति ठुलो कुरा छैन, तपाईँले 5 मिनटमा सिक्नुहुन्छ हाइपरलिङ्क मात्रै। यसको चाहिँ यति धेरै डकुमेन्टेसन कसरी गरेको छ, यो म्यानेजमेन्ट कसरी भएको छ भन्ने कुरा हो कि यहाँ अर्गनाइज कसरी गरेको छ भन्ने कुरा ठुलो कुरा हो। ल हेर्नुहोस्, यो एउटा स्लाइड हो, यो स्लाइडलाई भनिन्छ मास्टर स्लाइड। यो स्लाइडमा अर्थात् यो स्लाइडमा जम्मा मैले हेर्नुहोस् त यहाँ 19वटा स्लाइड मात्रै प्रयोग गरेको छु जम्मा, यसमा जम्मा 19वटा छ। यो 19वटा स्लाइडको मैले सबै तपाईँहरूलाई देखाइनँ, मैले यहाँ 19वटा स्लाइडको मैले कम्प्लिट देखाइनँ है। अब यसमा हेर्नुहोस् त, यो पहिलो स्लाइड भनेको यो मास्टर फाइलको पनि मास्टर स्लाइड हो है। यो स्लाइडमा अहिले यो जति पनि विषयवस्तुहरू कन्टेन्टहरू राखेको छ, यो चाहिँ तपाईँले म्यानेज गर्ने कुरा हो। के के राख्ने हो भन्ने कुरा तपाईँले पहिला माइन्ड मेकअप गर्नुहोस्, कन्टेन्ट बनाउनुहोस्, एउटा कपीमा डायरीमा लेख्नुहोस्। मलाई साँच्ची नै हो पाठ्यक्रम मैले बारम्बार प्रयोग गर्नुपर्छ, मैले पाठ्यपुस्तक बारम्बार प्रयोग गर्नुपर्छ, मलाई शिक्षक निर्देशिका पनि चाहिन्छ, साँच्चै मैले कक्षामा विद्यार्थीहरूलाई बेला बेलामा होइन प्रश्नहरू दिइराख्नुपर्छ, होमवर्क दिन मलाई सजिलो हुन्छ, बेला बेलामा मलाई टेस्ट गर्नुपर्ने हुन्छ, त्यसरी मलाई प्रश्नपत्र सँगालो चाहिन्छ होइन। त्यस्तै मलाई कहिलेकाहीँ यो लिङ्क चाहिन्छ, त्यो लिङ्क चाहिन्छ। तपाईँ इङ्ग्लिस भए इङ्ग्लिसका केही लिङ्कहरू होला, तपाईँ म्याथ पढाउँदै हुनुहुन्छ भने म्याथका केही लिङ्कहरू होला, तपाईँ साइन्स पढाउनुहुन्छ भने साइन्सका केही लिङ्कहरू होला। त्यो लिङ्कहरूको व्यवस्थापन कसरी गर्ने हेर्नुहोस् त। यो लिङ्क त तपाईँले जहाँ गएर जसरी खोले पनि अनलाइनमा जोडिने बित्तिकै जहाँ गएर पनि खोल्न सक्नुभयो यो लिङ्क डाइरेक्ट ए घरिघरि WW dot गर्दै त्यो लिङ्क बिर्सेर त्यो लिङ्कको नाम के हो के हो खोज्दा खोज्दा गुगलमा खोज्दा खोज्दा हैरान। एकपटक दुःख गरेपछि तपाईँले हेर्नुहोस् त यो कम्प्लिट लिङ्क तपाईँले यहाँ पाउनुभयो नि त। त्यसैले यो सबै कुरा तपाईँ पहिला सम्झनुहोस् के के तयार गर्ने, त्यसपछि त्यो टपिक्स अनुसार तपाईँले यसलाई यहाँ राख्नुहोस् यसरी। यो त एउटा एउटा हेर्नुहोस् त, यो त एउटा एउटा ल्याएर राखेको त हो नि। यसलाई हेर्नुहोस्, मैले यहाँ एउटा हेर्नुहोस् है, म एउटा यहाँ मैले एउटा स्लाइड ल्याएँ हेर्नुहोस्। अब यो स्लाइडलाई यस्तै स्लाइड बनाउनको लागि के गर्ने होइन, यसको अनुसार यो ब्याकग्राउन्डमा मैले एउटा ब्याकग्राउन्ड राखेको छु, एउटा ब्याकग्राउन्ड राख्नुहोस्, तपाईँले ब्याकग्राउन्ड राख्न सिकिसक्नु भएको छ। त्यसपछि ब्याकग्राउन्डको अगाडि मैले नेपालको नक्सा राखे जस्तै नेपालकै नक्सा राख्नुपर्ने छ भन्ने छैन, तपाईँले आफ्नै किसिमले के के राख्न सक्नुहुन्छ। त्यसपछि पाठ्यक्रमको हेर्नुहोस् त, यसरी एउटा टेक्स्ट लिएर आउनुहोस्, एउटा बक्स लिएर आउनुहोस् होइन, रेक्टेङ्गल लिएर आउनुहोस् यसरी, यसलाई यसरी चाहिँ तपाईँले राख्नुहोस् होइन। अब मैले चाहिँ अझ त्यसमा चाहिँ यस्तो प्रकारको रेक्टेङ्गल प्रयोग गरेको छु। त्यो आकर्षण बनाउने कुरा, त्यसलाई राम्रो बनाउने कुरा तपाईँको आफ्नो मेहनत, तपाईँको आफ्नो सोच, तपाईँको आफ्नो बुझाइ हो। हेर्नुहोस् है, यसरी मैले यस्तो प्रकारको रेक्टेङ्गललाई प्रयोग गरेको छु, यो रोटेसन यसो गरेको छु। अब यसमा तपाईँको यहाँ भने जस्तै यस्तै बटनहरू जस्तै यसमा भएका यी मास्टर ए जति पनि छन् यी रेक्टेङ्गलहरू, ओभल पनि भनिन्छ, यो ओभल जस्तै त्यस्तै गरी यसलाई चाहिँ के गर्नुहोस्, अब यहाँ जस्तो मानौँ तपाईँले यहाँ एडिट गरेर यहाँ पाठ्यक्रम भनेर लेख्नुहोस्। ल हेर्नुहोस्, यो पाठ्यक्रम जस्तै तपाईँले यहाँ के गर्नुहोस् भने यो सबै हेर्नुहोस् है, यो सबै यसरी नै बनाउनुहोस्, पाठ्यपुस्तक बनाउनुहोस्, निर्देशिका बनाउनुहोस्, यो कलरिङ तपाईँले आफ्नै किसिमले गर्नुहोस्, यो डिजाइन तपाईँ आफ्नै किसिमले गर्नुहोस्। अब मात्रै ठुलो कुरा के हो भने यो पाठ्यक्रम कसरी जोडेको भन्ने कुरा ठुलो कुरा हो कि पाठ्यक्रम यसरी यहाँ क्लिक गर्ने बित्तिकै पाठ्यक्रम आउने बनाएको कसरी भन्ने कुरा ठुलो कुरा हो। ओके, अब यो डिजाइन तपाईँले गरिसकेपछि अब हेर्नुहोस् त, त्यसको लागि तपाईँले के गर्नु पर्यो भने जसरी मैले यहाँ यो पाठ्यक्रममा क्लिक गर्दा 10 माविको माध्यमिक तहको पाठ्यक्रम आएको थियो, त्यसै गरी तपाईँको आवश्यकता अनुसार तपाईँको कक्षा 4-5 को पाठ्यक्रम हुनसक्छ, कक्षा 1-3 को पाठ्यक्रम हुनसक्छ, कक्षा 6-8 को हुनसक्छ, कक्षा 9-10 को हुनसक्छ। त्यो पाठ्यक्रम तपाईँले एकपटक सिडिसीको वेबसाइटमा गएर डाउनलोड चाहिँ गर्नु पर्यो, एकपटक सम्झनुहोस् है, डाउनलोड गर्नु पर्यो। जस्तो कि मैले डाउनलोड गरेर हेर्नुहोस् त यहाँ राखिराखेको छु, हेर्नुहोस् है, मैले यहाँ डाउनलोड गरेर राखिराखेको छु, मैले डाउनलोड गरेर राखेको ठाउँ पनि देखाउँछु हेर्नुहोस् है। यसरी पहिला तपाईँले डाउनलोड गर्नु, सबै आफूलाई चाहिएको मेटेरियल्स जति सबै डाउनलोड गर्नुहोस्। ल नि यहाँ टिजिएन टेक्स्ट बुक भनेर मैले यहाँ यसरी चाहिँ यति राखेँ। हेर्नुहोस् यहाँसँग मैले अहिले मलाई आवश्यक परेको यसमा त्यसै गरी हेर्नुहोस् त यहाँ करिकुलम बेसिक लेभल 6 to 8 को छ। हेर्नुहोस्, अब मलाई यो करिकुलम बेसिक्स लेभल 6 to 8 को आधारभूत कक्षा 6 देखि 8 को चाहिँ मध्ये तपाईँ 6 कक्षाको, 7 कक्षाको वा 8 कक्षाको त्यस्तो प्रकारको एउटा इबुक बनाउँदै हुनुहुन्छ भने अब तपाईँलाई यो पाठ्यक्रम चाहियो। यो पाठ्यक्रम पहिला तपाईँले डाउनलोड गरेर एउटा फोल्डरमा हैन, तपाईँलाई चाहिएको जति सबै यसरी राख्दै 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 एउटा फोल्डरमा बनाउनुहोस् है, फोल्डरमा बनाएर राख्नुहोस्। अब मैले यो स्लाइडमा यसमा मैले के चाहेँ भने यसमा कक्षा 8 को पाठ्यक्रमलाई हाइपरलिङ्क गर्न चाहेँ, हाइपरलिङ्क गर्न चाहेँ। यसलाई सेलेक्ट गर्नुहोस्, बुझ्नु है, यसलाई सेलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गर्नुहोस्, यहाँ तल हाइपरलिङ्क भन्ने अप्सन आउँछ, हेर्नुहोस् है, हाइपरलिङ्क, हाइपरलिङ्कमा क्लिक गर्नुहोस्। हाइपरलिङ्कमा क्लिक गरिसकेपछि अब तपाईँलाई चाहिएको के, अघिको 8 कक्षाको पाठ्यक्रम जसलाई तपाईँले डाउनलोड गरेर राखिसक्नु भएको छ। ओके, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब हेर्नुहोस् त यहाँबाट existing file or web page भन्ने छ, प्लेस इन this document भन्ने छ, क्रिएट न्यू डकुमेन्ट भन्ने छ। यसमध्ये कहिलेकाहीँ यतातिर सिलेक्ट भएको रहेछ भने यो एक्जिस्टिङ फाइल अफ वेब पेजमा सिलेक्ट गर्नु है। त्यसपछि अर्को हेर्नु त यो लुकिङको लाइनमा हेर्नुहोस् त यहाँ छ नि current folder, browse pages, recent file छ, त्यसमध्ये तपाईँ करेन्ट फोल्डरमा सिलेक्ट गरेको हुनुपर्यो। त्यसपछि यहाँ लुक इन सर्च छ नि, यो सर्चमा गएर तपाईँ सर्च गर्नुहोस्, यहाँ सर्च गर्नुहोस्, त्यो तपाईँको फाइल कक्षा 6 देखि 8 को करिकुलमलाई डाउनलोड गरेर कहाँ राख्नुभएको छ खोज्नुहोस्। मैले ई ड्राइभमा राखेको छु, ई ड्राइभमा राखेको छु। ई ड्राइभभित्र सम्झिनु पर्यो, तपाईँको धेरै मेटेरियल्सहरू छ भने सम्झिनु पर्यो कहाँ छ भनेर। ल हेर्नुहोस् यहाँ राखेको छु मैले, यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेपछि ओके गरिदिनुहोस्, यो हाइपरलिङ्क। अब यो हाइपरलिङ्क गरिसकेपछि अनि हामीलाई कहिलेकाहीँ के लाग्छ भने मैले हाइपरलिङ्क गरिसकेँ, खै त यहाँ क्लिक गरेँ ओपनै हुँदैन भन्नुहुन्छ कि। त्यो धेरै साथीहरूले भनेको कुरा मैले तपाईँहरूलाई नै सुनाएँ, मैले हाइपरलिङ्क गरेँ तर खोलेन त, खोइ त मैले यहाँ क्लिक गरेँ भने होइन, हाइपरलिङ्क गर्नुभयो। अब त्यो हाइपरलिङ्क गरेको फाइललाई खोल्नका लागि यसलाई तपाईँले स्लाइड सो गर्नैपर्छ। ओके, यसलाई स्लाइड सो गर्नुहोस् त, स्लाइड सो गर्नु। अब यो हाइपरलिङ्क गरेको यो माथि लिएर जानुहोस् त, ल हेर्नुहोस् त, हाइपरलिङ्क गर्ने बित्तिकै यस्तो यो त्यो पिक्चर माथि, त्यो सेप माथि लाँदा यो हात हेर्नुहोस् त, हात आउँछ, यो माउसको एरो हातमा क्लिक हुन्छ। अनि केसँग हाइपरलिङ्क छ भने तल देखाएको पनि छ, हेर्नुहोस् यसले नोटिफिकेसन देखाएको छ, देखायो। अब यसलाई क्लिक गरिदिनुहोस् त, कक्षा 6 देखि 8 को पाठ्यक्रम यसले पुऱ्याउँछ। यसरी कक्षादेखि 6 देखि 8 को पाठ्यक्रम सधैँका लागि त्यो फाइलमा तपाईँको कनेक्ट भयो। यसलाई प्रयोग गर्नुहोस्, बन्द गर्नुहोस् है, फेरि तपाईँको मास्टर स्लाइडमा आउँछ। हो, त्यस्तै गरी तपाईँले अब के गर्नुहोस्, यसलाई सरलक्क यसरी अघिको जस्तै कन्ट्रोल डी गर्नुहोस् वा कन्ट्रोल सी गरेर भी गर्नुहोस्। ओके, ल अब यो पाठ्यक्रमको ठाउँमा तपाईँले पाठ्य पुस्तक लेखिदिनुहोस्। ल हेर्नुहोस्, पाठ्य पुस्तक। अब त्यसै गरी तपाईँले के गर्नु पर्यो, पाठ्यक्रम जस्तै तपाईँको पाठ्य पुस्तक पनि डाउनलोड गरेको हुनु पर्यो है, डाउनलोड गरेको हुनु पर्यो पाठ्य पुस्तक पनि। ओके, अब मैले हेर्नुहोस् त पाठ्य पुस्तक पनि मैले डाउनलोड गरेको छु, पाठ्य पुस्तक पनि अहिले तपाईँहरूलाई म पाठ्य पुस्तक पनि देखाउँछु। हेर्नुहोस् त, मैले पाठ्य पुस्तक पनि डाउनलोड गरिराखेको छु।
ल कक्षा 8 को मलाई सोसल चाहियो। ल हेर्नुहोस्, कक्षा 8 को सोसल छ कि छैन यहाँ हेरौँ। Text book of social grade 8, ल हेर्नुहोस् डाउनलोड गरेर मैले राखिरहेको छु। भनेपछि अब योसँग हाइपर लिङ्क गर्नु पऱ्यो। ल हेर्नुहोस् है, योसँग तपाईँले हाइपर लिङ्क गर्नका लागि अब के गर्नु पर्यो, फेरि त्यहाँ जानुहोस्, अघिको स्लाइडमा जानुहोस्। ओके, यो पाठ्यपुस्तकमा जानुहोस्, यसलाई राइट बटन क्लिक गर्नुहोस्। अघि त हामीले कपी गरेको नि, यो त केमा भयो, यो पाठ्यपुस्तक पनि पाठ्यक्रममा हाइपर लिङ्क भएको छ, किनकि यसैलाई कपी गरेर लिएर आएको। त्यसैले अब यहाँ हामीले एडिट गर्नुपर्छ है। यसलाई राइट बटन क्लिक गर्नुहोस्, अहिले एडिट भन्ने आउँछ, हाइपर लिङ्क भन्ने आउँदैन, किनकि माथिकै पाठ्यक्रमको पिक्चरलाई हामीले कपी गरेको। अब एडिट गर्नुहोस्, एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि अब अघिको जस्तै गरेर त्यो पाठ्यपुस्तक कहाँ छ खोज्नुहोस्। त्यही भएर मैले के भनेको भने तपाईँको पाठ्यपुस्तक पाठ्यक्रम के के छ त्यो सबै एउटै फोल्डरमा राख्नुहोस्, त्यसैले खोज्न सजिलो हुन्छ, तपाईँलाई सम्झन सजिलो हुन्छ। कोही कता कोही कता कोही कता राख्नुभयो भने गाह्रो हुन्छ। अझ सम्झिनका लागि अर्को तरिका के हुन्छ, कक्षा कक्षाको राख्नुहोस् एक ठाउँमा, त्यसले सजिलो बनाउँछ। अब यहाँभित्र फेरि कहाँ थियो त्यो पाठ्यक्रम, ई ड्राइभको यसभित्र, यो भित्र टिजिएन टेक्स्ट बुकभित्र ग्रेड 8 को text book of social grade 8, okay गरिदिनुहोस्। ल यो हाइपरलिङ्क भयो। फेरि नझुकिनुहोस् है, तपाईँले फेरि यहाँ क्लिक गरेर खोइ त अह पाठ्यपुस्तक खोलिएन भनेर फेरि तपाईँ बस्नुहुन्छ। अब होइन, यसलाई स्लाइड सो गर्नुहोस्। अब यहाँ क्लिक गर्नुहोस् त, ल हेर्नुहोस्, अब यसले पाठ्यपुस्तकमा पुऱ्याउँछ। ल हेर्नुहोस्, पाठ्यपुस्तक आयो। ओके, मैले यो पाठ्यपुस्तकको कुरा पनि गरेँ। ल हेर्नुहोस् पाठ्यपुस्तकमा। अब त्यसै गरी तपाईँले यसलाई कपी गर्नुहोस्, टिजी बनाउनुहोस्, यसलाई कपी गर्नुहोस् अनि शिक्षक निर्देशिका बनाउनुहोस्। अब यहाँ अरू के के छ ल हेर्नुहोस्, बनाउँदै जानुहोस्। शिक्षक निर्देशिका, अब शिक्षक निर्देशिका बनाउनुहोस्, त्यसपछि विषय सूची बनाउनुहोस्। ल अब यसपछि मैले अब तपाईँलाई यो शिक्षक निर्देशिका राख्ने कुरा गाह्रो भएन। अब यो विषय सूचीको म्यानेज कसरी भएको छ ल हेर्नुहोस् है। विषय सूचीको म्यानेज, विषय सूचीको म्यानेज कसरी भयो भने यो विषय सूची मैले मेन स्लाइडमा यहाँ राखेँ। त्यसपछि हेर्नुहोस् यहाँ तल मैले मेरो सोसलको 9वटा युनिट, 10 क्लासको 9वटा युनिट यहाँ राखेँ। अब तपाईँको म्याथको छ, साइन्सको छ भने यसरी नै युनिट राख्नुहोस्। मैले यो युनिटलाई मैले यही स्लाइडमा राखेँ, तपाईँ छुट्टै स्लाइडमा राख्दा पनि केही फरक पर्दैन होइन। म यो सबै यो मास्टर स्लाइड मात्रै यसमा राख्छु, अरू चाहिँ सबै बाँकी अर्को स्लाइडमा बनाउँछु भन्दा पनि हुन्छ, केही फरक पर्दैन, बनाउनुहोस्। त्यसपछि हेर्नुहोस् यसमा मैले यो हरेक माउसको एरो नै हरायो त होइन, यहीँ त भयो होइन, यहाँ स्लाइडमा ल्याउँदा हराउँछ। ओके, अब त्यसपछि यो युनिट पछि हेर्नुहोस् त तल प्रत्येक युनिटको मैले यहाँ लेसनहरू राख्दै गएको छु। युनिट 1 लेसन 4वटा छ, युनिट 2 लेसन 5वटा छ, युनिट 3 लेसन 8वटा छ। यसरी प्रत्येकको मैले यहाँ लेसन राखेको छु। हेर्नुहोस् अब यहाँ कसरी चाहिँ कनेक्ट गरेको छ भने हाइपरलिङ्कमा हेर्नुहोस् है, हाइपरलिङ्कमा कसरी कनेक्ट गरेको छ भने यो विषय सूचीमा क्लिक गरिसकेपछि यो युनिटमा गइन्छ, भनेपछि यो विषय सूचीबाट स्लाइड नम्बर 2 मा हाइपरलिङ्क गरेको छ। विषय सूचीबाट स्लाइड नम्बर 2 मा हाइपरलिङ्क गरेको छ। मैले देखाइदिन्छु हेर्नुहोस् है, यहाँ यो विषय सूचीमा गएर राइट बटन क्लिक गरेर एकपटक तपाईँले एडिट हाइपरलिङ्क गरेर हेर्नुहोस् त, ए यो अहिले स्लाइड नम्बर 3 मा गएको छ नि, स्लाइड नम्बर 1 2 3, यहाँ हेर्नुहोस् 3 स्लाइड आएको छ, हाइपर लिङ्क टु 3 स्लाइड 3 मा गएको छ, स्लाइड 3, किनकि यो बिचमा एउटा स्लाइड थपियो नि, यो हटाइदिने बित्तिकै फेरि यो अटो स्लाइड 2 मा चेन्ज हुन्छ। योसँग मैले हाइपरलिङ्क गरेको छु। अनि फेरि त्यसपछि मैले यसको यो युनिटको यो प्रत्येक छ नि, यो छुट्टा छुट्टै बक्स बनाएको छ हेर्नुहोस् है, सजिलोको लागि, राम्रोको लागि पनि, सजिलोको लागि पनि। त्यसपछि यो हामी र हाम्रो समाज भन्ने यो पाठलाई फेरि हामीले हामी र हाम्रो समाजको विभिन्न पार्टसँग हाइपरलिङ्क गरेको छ हेर्नुहोस् त, यहाँ हेर्नु एडिट हाइपरलिङ्क कति नम्बर स्लाइडमा छ हेर्नुहोस्, स्लाइड नम्बर 4 मा छ ल हेर्नुहोस्। यसैको स्लाइड नम्बर 4मा छ, स्लाइड नम्बर 4मा हाइपरलिङ्क गरेको छ। ल हेर्नुहोस्, त हाइपरलिङ्क गर्नु पर्दैन, नेक्स्ट स्लाइड गर्ने बित्तिकै जान्थ्यो, तर बाँकी त हाइपरलिङ्क गर्नै पर्यो नि त। बाँकी त फेरि विकास र विकासका पूर्वाधारका लागि त स्लाइड नम्बर 3मा जानु, 1 2 2 3 4मा जानु पर्यो नि त, होइन? नागरिक चेतनाका लागि त स्लाइड नम्बर 6मा जानु पर्यो नि। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको लागि त स्लाइड नम्बर 10मा जानु पर्यो नि। त्यसैले यो प्रत्येकलाई हाइपरलिङ्क गर्ने, कति नम्बर स्लाइड हो त्यो स्लाइडसँग हाइपरलिङ्क गर्ने। अब त्यो स्लाइडसँग हाइपरलिङ्क गर्ने, अघि मैले अर्को फाइलसँग हाइपरलिङ्क गर्ने तरिका देखाएँ, यही स्लाइडसँग चाहिँ कसरी हाइपरलिङ्क गर्ने त? ओके, मैले अर्को स्लाइडबाट म तपाईँहरूलाई देखाइदिन्छु। ल, यो स्लाइड नम्बर 1मा छ, हेर्नुहोस्। मैले यो ब्याङ्कलाई, यो पिक्चरलाई मैले एकैचोटि के गर्न चाहेँ भने यो स्लाइड नम्बर 5सँग मैले हाइपरलिङ्क गर्न चाहेँ भने यही फाइलको 5 नम्बर स्लाइडसँग हाइपरलिङ्क गर्न चाहेँ भने हेर्नुहोस् त, यो ब्याङ्कमा जानुहोस्, राइट बटन यसलाई सेलेक्ट गर्नुहोस्। हाइपरलिङ्क गर्दा यस्तो प्रकारको यो एउटा पिक्चर हेर्नुहोस् है, यो सेप हो, यो सेपभित्र ब्याङ्क भन्ने टाइप गरेको। त्यसैले हाइपरलिङ्क गर्ने बेलामा एउटा कुरा ध्यान दिनुहोस् है, यस्तो टेक्स्टको माथि गएर यसरी क्लिक गरेर हाइपरलिङ्क नगर्नुहोस्, त्यसले राम्रो गर्दैन, समस्या ल्याउन सक्छ, काम हुनु पनि सक्छ, समस्या आउने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईँले हाइपरलिङ्क गर्नका लागि यो सेपको साइडमा गएर ट्याक्क हेर्नुहोस् त, त्यो आई नआउने कि त टेक्स्ट माथि लानुभयो भने यो माउसको एरो चाहिँ आई बन्छ नि, यो आई भनेको टेक्स्टको सिम्बल हो। आई नभएको बेलामा प्लस भएको बेलामा क्लिक गर्नुहोस्, यो कुरा ध्यान दिनुहोस् है। अब आई भएको बेलामा के हुन्छ, आई नभएको बेलामा के हुन्छ हेर्नुहोस् है त, मैले तपाईँलाई अलिकति देखाइदिइहाल्छु। यत्तिकै क्लिक गरेर हाइपरलिङ्क गर्नुभयो भने हेर्नुहोस् है, हाइपरलिङ्क जानुहोस्, हाइपरलिङ्कमा गएर मैले यो हाइपरलिङ्क गर्ने कुरा यही स्लाइड नम्बर कति 5सँग हामीले हाइपरलिङ्क गर्दैछौँ। ब्याङ्कमा जानुहोस्, यो पिक्चरको साइडमा हेर्नुहोस् है, छेउबाट जानुहोस्, यसरी हेर्नुहोस्, प्लस आएको बेला क्लिक गर्नुहोस्। अब यति नै बेला राइट क्लिक गर्नुहोस्, हाइपरलिङ्कमा जानुहोस्। ओके, अब प्लेस इन this डकुमेन्टमा जानुहोस् कि यो एक्जिस्टिङ फाइल अरू पेज होइन, place in this document, place in this डकुमेन्टमा गएपछि यसैको स्लाइडहरू देखिन्छ ल हेर्नुहोस्। अघि हामी यहाँ हुँदा यो स्लाइड नम्बर देखेको थिएन। प्लेस इन this डकुमेन्टमा जानुहोस्, यसका स्लाइडहरू देखियो। यसको स्लाइडहरूमध्ये कति नम्बर स्लाइडमा जाने भनेको हामी स्लाइड नम्बर 5। ल हेर्नुहोस् त, स्लाइड नम्बर 5 यही हो कि होइन भनेर यसो यो प्रिभ्यूलाई ध्यान दिएर पनि हेर्न सक्नुहुन्छ, ए हो भन्न सक्नुहुन्छ हेरेर। त्यसैले स्लाइड नम्बर 5 अब ओके गरिदिनुहोस् त, ओके गरिदिनु, ओके हो। यो ब्याङ्कलाई अब क्लिक गर्नुभयो भने तपाईँ स्लाइड सो गर्नुहोस्, यो ब्याङ्कलाई क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ स्लाइड नम्बर 5मा पुग्नुभयो एकैचोटि।
र त्यसै गरी अर्को ब्याङ्क वाणिज्य ब्याङ्क, वाणिज्य ब्याङ्कका कार्यहरूको बारेमा पनि मैले चर्चा गरेँ।
यो हिजोको रेकर्डिङ आएको है सर म्यामहरू, यसरी भयो। अब मैले अर्को कुरा तपाईँलाई के भन्दै थिएँ भने यो आई भएको बेलामा के हुन्छ भनेर मैले देखाउन खोज्दैछु। म अहिले एकपटक यो हाइपरलिङ्क हटाइदिन्छु, मैले रिमुभ हाइपरलिङ्क। कस्तो हुन्छ अलिकति यो विशेष गरी केमा समस्या आउँछ भने क्विजमा समस्या आउँछ। क्विजमा हाइपरलिङ्क गर्ने बेलामा त्यस्तो भयो भने कतिपय टेक्स्टहरू अन्डरलाइन भएर आउँछ। त्यो अन्डरलाइनले के गर्छ भने यसले केही सङ्केत गर्दैछ कि भन्ने लाग्न सक्छ कहिलेकाहीँ। त्यसैले त्यस्तो नआओस् भन्नका लागि जस्तो मैले यो आई आएको बेलामा क्लिक गरेँ, अब मैले राइट बटन क्लिक गरेँ, हाइपरलिङ्कमा गएँ, स्लाइड नम्बर 5मा गएँ, ओके गरिदिएँ। ल हेर्नुहोस् त, भित्रको टेक्स्टै चेन्ज भइदियो। यसरी आई भएको बेलामा हाइपरलिङ्क गर्ने, टेक्स्टलाई पनि क्लिक गरेर चाहिँ हाइपरलिङ्क गर्न र फिगरलाई मात्रै सेपलाई मात्रै सिलेक्ट गरेर हाइपरलिङ्क गर्नुमा धेरै फरक हुन्छ। यसले के हुन्छ, कुनैको टेक्स्ट कुनैको फिगर मात्रै सिलेक्ट गरेर हाइपरलिङ्क गरिएला, कुनैको चाहिँ टेक्स्टमै गएर हाइपरलिङ्क गरिएला, अनि कुनै टेक्स्ट चेन्ज हुन्छ, कुनै टेक्स्ट चेन्ज हुँदैन, अनि आफैलाई के भयो के भयो भन्ने लाग्छ। यसलाई पनि हाइपरलिङ्क गरेको, यसलाई पनि हाइपरलिङ्क गरेको, यो यस्तो भइदियो, यो यस्तो भइदियो, अनि के भयो के भयो भनेर मनमा शङ्का लाग्न सक्छ, अर्थात् के भयो भन्ने चिन्ता लाग्न सक्छ। अनि अरूले पनि हेर्दाखेरि के हुन्छ, यसले केही बुझाएको छ है भन्ने लाग्न सक्छ। यो विशेष गरी मैले भनिहालेँ पावर पोइन्टको क्विजमा, जस्तो अप्सनवाला क्विजमा कुनै अप्सनको हाइपरलिङ्क चाहिँ अन्डरलाइन भएको छ, कुनैको अन्डरलाइन भएको छैन, कुनैको कलर चेन्ज भएको छ, कुनैको कलर चेन्ज भएन, भनेपछि यहाँ केही सङ्केत छ कि भन्ने लाग्न सक्छ। त्यसैले त्यस्तो नहोस् भन्नका लागि के गर्नु पर्यो त भने तपाईँले भित्र यो आई नआउने गरी टेक्स्टको यो फिगरको छेउमा कतै गएर है, लेफ्टबाट राइटबाट माथिबाट तलबाट जतैबाट पनि हुनसक्छ, यो टेक्स्टलाई नछुने गरी बाहिरपट्टिबाट तपाईँले हाइपरलिङ्क गर्नुहोस्। यसरी यही टेक्स्टको अर्को स्लाइडमा तपाईँले हाइपरलिङ्क गर्न सक्नुहुन्छ। हाइपरलिङ्क गर्नुहोस्।
एक्जिस्टिङ फाइल र वेब पेजमा गयो भने आउँदैन, प्लेस इन this डकुमेन्टमा जानुहोस्। त्यसपछि स्लाइड नम्बर 4 हो कि 5 हो कि 6 हो कि पहिला कन्फर्म गर्नुहोस्। त्यसपछि स्लाइडलाई सेलेक्ट गरेर ओके गरिदिनुहोस्। यो हाइपरलिङ्क हुन्छ। अनि फेरि पनि मैले एउटा कुरा एकदमै जोड दिएर भन्छु, मलाई धेरै सर म्यामहरूले मैले हाइपरलिङ्क सिकाइसकेपछि सर म्यामहरूले हाइपरलिङ्क गर्दै गर्दा यस्तो समस्या आयो भनेर मलाई फोन गर्नुभएको, मलाई म्यासेज गर्नुभएको, धेरै सर म्यामहरूले म्यासेज गर्नुभएको कुरा म दोहोऱ्याएर भन्छु। हाइपरलिङ्क गरे भन्नुहुन्छ, त्यसपछि यसलाई स्लाइड सो नै नगरिकन यत्तिकै क्लिक गरेर बस्नुहुन्छ अनि ओपन भएन भन्नुहुन्छ। तपाईँ यो कुरामा तपाईँ कन्फ्युज नहुनुहोस्, स्लाइड सो गर्नुहोस्। त्यसपछि यो हाइपरलिङ्क गरेको पिक्चरमा
त्यसपछि हेर्नु त स्लाइड नम्बर 1 बाट सुरु भयो, यहाँ रेकर्डिङ सुरु भइसक्यो ल हेर्नुहोस्।
अनि त्यो मैले यो भोइस मैले हटाइदिन्छु है त, यो हिजोको भोइसले गर्दा फेरि समस्या बनायो। यसरी सो गर्नुहोस्। त्यसपछि यो माथि लगेर यसरी हेर्नुहोस् त, हाते चिन्ह आउँछ, यहाँ क्लिक गर्नुहोस्, तपाईँले हाइपरलिङ्क गरेको स्लाइडमा पुग्नुहुन्छ, हाइपरलिङ्क गरेको फाइलमा।
अब यो विभिन्न ब्याङ्कहरूमध्ये हामीले यो नेपाल
ओके, ल मैले यो हाइपरलिङ्कको कुरा यसको पनि मैले कुराकानी गरेँ। अब मलाई लाग्छ समय धेरै अगाडि बढिसकेको छ, त्यसैले अहिलेलाई मैले यसलाई अन्त्य गरेँ। अन्य समयमा फेरि पनि समय मिल्यो भने, कुनै अवसर आयो भने सर म्यामहरू तपाईँहरूसँग म फेरि यस्तै यस्तै विषयवस्तुहरूमा छलफल गर्नेछु। यति मात्रै होइन, मैले सर म्यामहरूलाई म अनुरोध गर्दछु, यति बेला हाम्रो कक्षामा यो सेसनमा अझै पनि कति 363 जना सर म्यामहरू बाँकी हुनुहुन्छ। सर म्यामहरू सबैजनालाई म नोटिस गर्दछु, 21 गतेदेखि पर्सा र रौतहटले आयोजना गरेको 5 दिने ट्रेनिङ सुरुवात हुँदैछ। दिउँसो 1 बजेबाट सुरुवात हुन्छ, 2:30 बजेसम्म हुन्छ। त्यो 5 दिन फेसिलिटेसन मैले नै गर्ने हो। त्यसमा पनि पावर पोइन्ट, गुगल फर्म र विशेष गरी जुम एप्सको प्रयोगका बारेमा चाहिँ 5 दिनका सेसन लिनेछ। 3 दिन पावर पोइन्ट हुनेछ, एक दिन गुगल फर्मको हुनेछ, एक दिन जुमको हुनेछ र त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोला। मेरो फेसबुकमा तपाईँहरू अपडेट भएर हेर्नुहोला, मैले सेयर गर्नेछु, भोलि वा पर्सितिर सेयर गर्नेछु वा ट्याग गरेको पनि सेयर हुन सक्नेछ। त्यति बेला पनि तपाईँहरूसँग भेटघाट हुनेछ भन्दै विशेष गरी सिन्धुपाल्चोक एसटिएफटीको टिम, विशेष गरी कृष्ण ढुङ्गाना सर, त्यसै गरी लेखनाथ भट्टराई सर र चिरञ्जीवी नेपाल सर, त्यसै गरी यहाँ जति पनि सिन्धुपाल्चोकका सर म्यामहरू हुनुहुन्छ, तपाईँहरूसँग विशेष गरी म विगत कार्तिक 14 गतेदेखि 76 सालको कार्तिक 14 गतेदेखि एउटै जिल्लाभित्रको सहकार्य टुटेको छ, तर भौगोलिक रूपमा तपाईँहरूसँगको सहकार्य टुटेको हो, तर मनको आत्मिक सम्बन्ध टुटेको छैन। तपाईँहरूले त्यसरी बुझ्नुहोस्, तपाईँहरूसँगको सम्बन्ध मेरो सधैँ सधैँभरि रहनेछ। र विशेष गरी मैले सिन्धुपाल्चोकलाई मैले किन स्मरण गरेँ भने मैले विगत 22 वर्ष मैले सिन्धुपाल्चोकमा बिताएको छु। त्यसैले मैले तपाईँहरूसँग सधैँभरि यसरी नै काम गर्नेछु, हातेमालो गर्नेछु। आवश्यकता अनुसार तपाईँहरूले पनि सहयोग गर्नुहोला, म पनि सहयोग गर्नेछु। त्यसैले यो हाम्रो सम्बन्ध गाढा बन्दै जानेछ। यो दूरी भौतिक रूपमा हाम्रो दूरी बढेको भए तापनि सम्बन्धका दृष्टिकोणले, आदान प्रदानका दृष्टिकोणले, हातेमालोका दृष्टिकोणले हामी झन् प्रगाढ बन्दै जानेछौँ। त्यसैले म सिन्धुपाल्चोकका सम्पूर्ण सर म्यामहरूलाई यति बेला विशेष विशेष ढङ्गले स्मरण गर्दछु र सबैसँग मेरो सम्बन्ध सधैँभरि यथावतै रहने कुरा पनि मैले यहाँलाई जानकारी गराउँदछु। र सिन्धुपाल्चोक बाहेकका जति पनि सर म्यामहरू यहाँहरू जोडिनु भएको छ, तपाईँहरूसँग पनि मेरो विभिन्न कार्यक्रममा भेट भएको छ, विभिन्न सन्दर्भमा भेटघाट भएको छ। तपाईँहरूसँग कार्यक्रममा त्यसै गरी मेसेन्जर मार्फत, त्यसै गरी फोन मार्फत, फेसबुक मार्फत विभिन्न ढङ्गले भेटघाट कुराकानी भएको छ। र यो भेटघाटले तपाईँहरू हाम्रो सम्बन्ध अझै गाढा बन्दै गइरहेको छ र सिक्ने सिकाउने अभियान अगाडि बढेको छ। त्यसैले तपाईँहरू पनि सिक्नुहोस्, म पनि सिक्छु। सिक्ने कुरामा कहिले पनि हामी सानो नबनौँ, केही कुरा सोद्धा सानो बनिन्छ कि भन्ने नसोच्नुहोस्। त्यसैले सोध्न नडराउनुहोस्, जससँग पनि सोद्धा हुन्छ, जानेकोले सिकाउनुहुन्छ, नजानेकोले चाहिँ मैले जान्दिनँ भनेर जवाब दिनु होला, केही फरक पर्दैन। यसैले यो सिक्ने सिकाउने अभियानमा आज एसटिएफटीले हामीलाई जोडिदियो, सिन्धुपाल्चोकले जोडिदियो। त्यसैले सिन्धुपाल्चोकप्रति मुरी मुरी धन्यवाद, विशेष विशेष धन्यवाद प्रकट गर्दै आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिगण सर म्यामहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट, शोषण चितवनका तर्फबाट हार्दिक अभिवादन, नमस्कार भन्दै म आजको यो सेसनबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, हार्दिक आभारी छौँ सर प्रभावकारी सहजीकरणको लागि। र अब यहाँ हामीसँग समय अनुकूल भयो भने हामी सरलाई फेरि त्यो क्विजको लागि पुनः एक दिन दुःख दिने नै छौँ। र म आजको कार्यक्रमको छोटोमा समीक्षा गरिदिन सहभागीको तर्फबाट लिसङ्खु पहाडबाटै कृष्ण बहादुर श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। सर, छोटोमा 2 मिनटमा हजुरले आजको कार्यक्रमको समीक्षा गरिदिनको लागि अनुरोध गर्दछु। चिरन सर, कृष्ण श्रेष्ठ सरलाई हजुरले।
भइसकेको छ सर।
धन्यवाद लेखनाथ सर।
हजुर सर।
आजको यो प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकले आयोजना गरिरहेको यो अनलाइन तालिमका अध्यक्षज्यू, त्यसै गरेर यो कार्यक्रमका आज प्रमुख अतिथि लिसङ्खु पाखार गाउँपालिका अध्यक्ष कमल नेपालज्यू, सिन्धुपाल्चोकका प्रबिधिमैत्री शिक्षक समाजका सम्पूर्ण टिमहरू र यो आजको कार्यक्रममा जोडिनुभएका सम्पूर्ण शिक्षक मित्रहरूमा यो रात्रिकालीन मेरो नमस्कार। वास्तवमा प्रबिधिमैत्री शिक्षक समाजले अहिलेको परिस्थितिलाई अत्यन्तै राम्रो ढङ्गले सदुपयोग गरेको छ। अहिलेको यो महामारी फैलिरहेको अवस्थामा हामीहरू आफ्नै घरमा बन्दीको रूपमा रहिरहेको अवस्थामा यति धेरै राम्रा कार्यक्रमहरू चलाएर हाम्रा जोसँग चाहिँ केही गरौँ भन्ने भावना छ, जोसँग केही चाहिँ गर्ने चाहना छ, उहाँहरूको लागि चाहिँ एउटा अत्यन्त राम्रो सुनौलो अवसरहरू जुटाइदिएको छ, चाहे केन्द्रले होस् चाहे विभिन्न जिल्लाले होस्। र त्यही क्रममा सिन्धुपाल्चोकले पनि अत्यन्त राम्रो कार्यक्रम गर्नुभएको छ। त्यसैले म सर्वप्रथम त प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समय धेरै छैन, यो रात्रिकालीन समय अवेर भइसकेको छ। त्यसैले आजको कार्यक्रम, हिजो कार्यक्रम हेर्ने हो भने बुद्धि सरको कार्य चाहिँ प्रस्तुति अत्यन्त उत्कृष्ट छ, सरल भाषामा स्पष्टसँग बुझिने गरेर प्रस्तुति दिनुभएको छ। मलाई पनि कता कता कतिपय कुरो चाहिँ कन्फ्युज थियो, त्यो दूर भएको छ। मलाई लाग्छ मैले पनि ती कामहरू गर्न सक्छु भन्ने मलाई त्यो खालको एउटा आत्मविश्वास बढेको छ। मलाई जस्तै अन्य सबै सम्पूर्ण साथीहरूलाई पनि त्यो खालको एउटा विश्वास र अलिकति कन्फिडेन्स बढेको हुनुपर्छ। त्यसैले बुद्धि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अघि नै बुद्धि सरले भनिसक्नुभएको छ, सिन्धुपाल्चोकसँग उहाँको एउटा आत्मीयता छ, उहाँले चाहिँ बिर्सिन सक्नुहुन्न। हामीले जुनसुकै परिस्थितिमा हामीले चाहे बेला उहाँले अहिलेसम्म चाहिँ धेरै सहयोग गर्नुभएको छ। अस्ति हाम्रो यो शोषणको कार्यक्रम पनि ठुलो सहयोग गर्नुभएको छ। त्यसैले म उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण साथीहरू यो अहिले अन्तिमसम्म पनि बसिरहनु भएको छ, त्यसैले पनि खुसी लाग्यो। यो कार्यक्रममा सबैले चाहिँ चाख लिएरै चाहिँ बसिरहनु भएको रहेछ। त्यसमा अझै सिन्धुपाल्चोक साथीहरूलाई अझै जुटाउन सक्यो भने अझै राम्रो हुन्थ्यो होला। यसमा चाहिँ सबै साथीहरूले अलिकति प्रचार प्रसार सबैले त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन त सबैतिर भएको चाहिँ छ, तर पनि कतिपय ठाउँमा नेटको सुविधाहरू नपुगेको र कतिपय ठाउँमा चाहिँ सञ्चार कमी भएको पनि हुनसक्छ। ती कुराहरूलाई चाहिँ अलिकति ख्याल गरौँ आयोजक टिमहरूले, हामी पनि त्यसमा लाग्छौँ। र यो रात्रिकालीनमा धेरै कुरा नगरिकन सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मलाई यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद कृष्ण सर। उहाँ शोषण सिन्धुपाल्चोकका अध्यक्ष पनि हुनुहुन्छ। छोटो प्रतिक्रियाको लागि। यसपछि चिरन सर, त्यहाँ सुनिता भट्टराई म्याडम हुनुहुन्छ, उहाँलाई हजुरले पोस्ट बनाए अथवा अनम्युट गरिदिनु भए हुन्थ्यो। सुनिता भट्टराई मिसलाई छोटो समीक्षा गरिदिनुको लागि मैले अनुरोध गर्दछु।
सर उहाँ देखिनुहुन्न त।
त्यहाँ एसटिएफटी के लेखेको छ सर?
ए ए ए हस् हस् हस्, STFT खोज्छु है त सर। उहाँले हात उठाइदिनु भए बरु छिटो हुन्थ्यो सर। उहाँले ह्यान्ड रेज गरिदिनु भयो भने छिटो हुन्थ्यो। यहाँ
उहाँ खै अहिले हुनुहुन्न क्या सर?
त्यही त, यहाँ देखिएन।
यहाँ म्याडमहरूले आफैले नै स्वेच्छाले कोही भन्नुभएदेखि पनि हामी आभारी हुन्छौँ। सुनिता मिस छुट्नु भएको छ कि जस्तो छ।
यहाँ बुद्धि सरको युट्युब च्यानलको नाम धेरैले मागिरहनु भएको छ, सरले एकचोटि भने पनि हुन्थ्यो।
ए सरी मैले बिर्सेछु, मैले दिन्छु भनेको थिएँ। ओके इन्द्र सर सम्झाउनु भयो, thank you. मैले लिङ्क अहिले राखिदिइहाल्छु है च्याटमा।
लेखनाथ सर हात एकजना उन्नति मिसले उठाउनु भएको छ। ओके उन्नति मिस।
ए हुन्छ हुन्छ। उन्नति मिस, हजुरले छोटोमा आफ्नो समीक्षा राखिदिनको लागि मैले अनुरोध गरेँ।
सम्पूर्णमा नमस्कार। म उन्नति ढकाल, ठेगाना हेटौँडा, हाल स्कुल दरबार हाई स्कुल काठमाडौँ। यो सिन्धुपाल्चोकले जुन यो प्रोग्राम गरिराख्नु भएको छ, एकदम धेरै इफेक्टिभ प्रोग्राम छ। आजको त झन् साह्रै नै राम्रो क्लास गराउनु भयो बुद्धि सरले। बुद्धि सरलाई यो कार्यक्रम हामीलाई आज यो ट्रेनिङ दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। साथै आयोजक सिन्धुपाल्चोक टिमलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु सर। हस्, thank you, नमस्कार।
हस्, धन्यवाद म्याडम। अब रात छिप्पिसकेको छ। अब मबाट कार्यक्रम सञ्चालनको क्रममा कुनै कमजोरी भएको भए क्षमा माग्दै अब आजको कार्यक्रमलाई समापन गरिदिनको लागि म आजका कार्यक्रमका अध्यक्ष एवं एसटिएफटी सिन्धुपाल्चोकका अध्यक्ष कृष्ण प्रसाद सरलाई हार्दिक अनुरोध गर्दछु।
लेखा सर एकैछिन, यो मैले मेरो युट्युब लिङ्कको च्यानलको लिङ्क राखिदिएको छु, हेर्नुहोस् त, my YouTube channel link भनेर। त्यसलाई सर म्यामहरूले सबैले ओपन गरेर हेर्नु होला है।
हस्, धन्यवाद सरहरू।
त्यहाँ भर्खर बुद्धि सरले च्याटमा राख्नु भएको छ, हजुरले हेर्न सक्नुहुन्छ।
हाम्रो सोटेक साथी भन्ने हो युट्युब च्यानलको नाम चाहिँ। Okay, thank you.
हस्, धन्यवाद। आजको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, सहभागी सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई यो रातको समयमा यसरी समय दिएर जुन सक्रियता देखाउनु भयो यसको निम्ति हामी धेरै आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँहरूको निरन्तर साथ र सहयोग सहभागिताको निम्ति हामी अपेक्षा गर्दछौँ। वास्तवमा सिक्ने सिकाउने भन्ने कुरा कहिले पनि टुङ्गिने विषय होइन, त्यसकारणले हामी सधैँ त्यसका निम्ति निरन्तर लागि नै रहनेछौँ, लागिरहेका छौँ भन्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र भोलिको कार्यक्रममा पुनः यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै यहाँहरू सबैबाट म बिदा हुन्छु। हस्, नमस्कार, शुभरात्रि।
चिरन सर, त्यहाँ दुईजना पार्टिसिपेन्टले ह्यान्ड रेज गर्नुभएको त्यहाँ।
हजुर हजुर सर।